कलेजले रिटर्न गर्दैन अनि?
गर्दैन होइन। जस्तै कतिपय अवस्थामा के हुन्छ भन्दा ऊ बिरामी भएर जेन्युनली त्यस्तो भयो रह्यो, कम्युनिकेसन कलेजसँग पनि सम्बन्धित कन्सल्टेन्सीसँग पनि कम्युनिकेसन भएर जेन्युनली हुन्छ नि,
यहाँ कन्सल्टेन्सीले पनि मध्यस्थता गर्दा मिल्यो।
त्यो भयो रह्यो भने फेरि ग्यारेन्टी भएन, रिक्वेस्ट गर्ने हो। यसो स्वयं विद्यार्थी अथवा स्वयं व्यक्ति अनुसार हुन्छ। ऊ आफू मेहनत गर्छु भन्ने खाले भयो भने अब उसलाई 3 लाखको पेरिफेरी कमाउन गाह्रो छैन महिनामा।
महिनामा
कन्ट्री अनुसार र कन्ट्रीको कलेज युनिभर्सिटी अनुसार त्यसको खर्च कति लाग्छ भन्ने अब एक्ज्याक्ट निस्कन्छ, म्याटर गर्छ पक्कै नै।
विषयले पनि म्याटर गर्ने हो।
मानौँ यहाँ +2 पछाडिको ब्याचलर, एमबिबिएस त नि ब्याचलर हो नि त, मेडिकल पनि त ब्याचलर हो।
अलि सहज चाहिँ जानलाई कुन देश छ अहिले जानु पर्यो भने? ल
अब अहिले पछिल्लो चरणलाई आम रूपमा हामी नेपालीहरूको विभिन्न डकुमेन्टेसनका कुराहरू खास गरी छ, फाइनेन्सियलका कुराहरू छन्, यी सबै कुराले सहज त एजुकेसन भिजाको कुरामा त साउथ कोरिया देखिएको छ र विद्यार्थीको चाप पनि उत्तिकै छ।
The Naresh Aryal podcast मेरो पहिलो चाहिँ पोडकास्ट। हाम्रो Bhagwati machinery suppliers YouTube channel विगत 6-7 वर्षदेखि चल्दै आइरहे तापनि अहिले चाहिँ पोडकास्टमा चाहिँ रुचि भएको कारणले गर्दाखेरि चाहिँ पोडकास्टमा पनि म तपाईँहरूमाझ आएको छु। हाम्रो पोडकास्टमा तपाईँहरूको लागि चाहिने जति पनि इन्फर्मेसन विभिन्न क्षेत्रसँग जोडिएका चाहिँ जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा, स्वास्थ्य, व्यापार, इम्पोर्ट एक्सपोर्ट लगायतका विभिन्न विषयहरूको बारेमा यथार्थ जानकारीहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र आजको पहिलो हाम्रो एपिसोडमा हाम्रो पहिलो गेस्ट हुनुहुन्छ मेरो नजिकको मित्र राजेन्द्र कँडेलजी। उहाँ चाहिँ स्याङ्जा पाल्पादेखि चाहिँ रूपन्देही, अनि त्यसपछि शैक्षिक पेसामा 10 वर्ष, अनि फेरि राजनीति, अनि फेरि चाहिँ शैक्षिक पेसामा गरेर चाहिँ उहाँले यसलाई चाहिँ निर्वाह गर्नुभएको छ। आजको एपिसोडमा हामीले उहाँसँग उहाँको समग्र यो यात्रा र उहाँले चाहिँ उहाँको उमेरको हिसाबले पनि उहाँ 37 वर्षको हुनुभयो र राजनैतिक चाहिँ जुन एउटा अनुभव कस्तो रह्यो लगायत यी विभिन्न विषयका बारेमा चाहिँ हामीले त आज छलफल गर्नेछौँ। पोडकास्टलाई अन्त्यसम्म हेरिदिनु होला। यसको कस्तो लाग्छ हाम्रो पोडकास्ट, केही सुधार्नुपर्ने र यसमा अझै सुधार्न पर्ने केही कुराहरू देख्नुभयो भने चाहिँ त्यसलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी संवादतर्फ लागौँ। सरको जन्मस्थान चाहिँ कहाँ अनि त्यसपछि यो बुटोल चाहिँ कहिले झर्नुभयो रूपन्देही चाहिँ?
नमस्कार। पक्कै न आज नरेशजीले जुन पोडकास्ट सुरु गर्नुभएको छ, यो पहिलो एपिसोडको हिसाबले मलाई सम्झनुभयो। त्यस मानेमा तपाईँलाई र तपाईँको यो जुन कार्यक्रमहरू चलाउन खोजिरहनु भएको छ नेपालमा आम नेपालीलाई लगायत बाहिर बस्ने पनि नेपालीहरूलाई विभिन्न माध्यमबाट विभिन्न विषयहरूको अन्तर्घुलन विषयवस्तुहरू आम रूपमा सम्प्रेषण गर्ने उद्देश्यका साथ सुरु गर्नुभएको छ। त्यस मानेमा तपाईँलाई यो कार्यको सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई।
म राजेन्द्र कँडेल, मेरो जन्मको हिसाबले स्याङ्जा जिल्लाको तत्कालीन सेखाम गाविस, अहिलेको चापाकोट नगरपालिका वडा नम्बर 7 मा मेरो चाहिँ जन्म रह्यो।
सेखाम भनिसकेपछि त यो हाम्रो मिर्मी पुल तर्यौँ अनि
हामी गल्याङबाट पूर्व, गल्याङबाट पुरा हामी वालिङ जाने बाटो छोडेर हामी देब्रे दाहिनेतिर चाहिँ
गल्याङ गल्याङदेखि उता देब्रेतिर लाग्नु, दाहिनेतिर लाग्नुभयो। दाहिने माथि त डाँडो भयो होइन र?
होइन, त्यहाँबाट तल कालीगण्डकीको तिर हुँदै अनि
कोरिडोर
कोरिडोरै होइन, अलिक ठुलो बाटो चाहिँ त्यहाँ गइरहेको छ, त्यो बाटो पनि गइन्छ। अर्को हामी पाल्पा रामपुर हुँदै पनि त्यहाँ चाहिँ जान सक्छौँ।
खोलावारीबाट पनि पुल छ, त्यहाँ पुल बनिएको छ।
काली पुल बनाएको छ यो कालीगण्डकी करिडोर जुन चाहिँ तपाईँले भन्नुभएको छ, त्यो पाल्पाको यो
मिर्मी
मिर्मी होइन,
मिर्मीभन्दा अगाडि नै जुन घुम्ती छ त्यहाँदेखि रामदी ए मैले पनि बुझेँ यसलाई।
रामदीभन्दा मिर्मी होइन, रामदीभन्दा अगाडिबाट पिपल डाँडा भन्ने ठाउँबाट हामी कालीगण्डकी करिडोर हुँदै पाल्पा रामपुर पुग्छौँ। रामपुरबाट पारिपट्टि यो चापाकोट चाहिँ बस्ती छ।
बस्ती छ। कति कति वर्ष बिताउनु भयो त्यहाँ तपाईँ?
अनि मेरो जन्म मात्रै त्यहाँ भयो। त्यस पश्चात म
कति कति वर्ष जन्म मात्रै भन्नु?
4-5 वर्षको
4-5 वर्ष। तपाईँलाई केही याद छ त्यहाँ त्यो वस्तुस्थिति परिवेश
होइन, धेरै कुरा मलाई चाहिँ अपडेट चाहिँ जानकारी चाहिँ छैन, तर पछिल्लो चरणमा अब हिजोआज अथवा विगत 8-10 वर्ष अगाडि हेरेर त्यहाँका केही विषयवस्तुहरू, दाजुभाइ अरू त्यहाँको परिवेश, त्यहाँका अरू अन्य परिस्थितिहरूका विषयहरूमा सामान्य अपडेट छ, जानकारी छ।
जस जानकार अपडेटेड चाहिँ हुनुहुन्छ, तर त्यो वस्तुस्थितिको बारेमा 5 वर्षको उमेरमा त्यति धेरै ज्ञान हुने कुरा पनि भएन। अनि तपाईँ पाल्पा आउनुभयो, पाल्पा चाहिँ कहाँ?
म पाल्पा अहिलेको रामपुर नगरपालिका वडा नम्बर 2 भन्ने ठाउँ, मेरो मावली गाउँ, त्यहाँ झरेँ र म पढाइ सुरु गरेकै त्यहीँबाट नै हो।
हजुर,
र त्यहीँबाट म पढाइ सुरु गरिसकेपछि म कक्षा 12 पछाडि ब्याचलर पढ्ने सिलसिलामा म रूपन्देहीको तत्कालीन फर्साटिकर गाविस, हालको शुद्धोधन गाउँपालिका वडा नम्बर 4 मा झरेर र अहिलेसम्म म यहीँ मेरो एउटा व्यावसायिक कर्मथलो कामको हिसाबले सबै कुरालाई मैले यसलाई नै केन्द्रबिन्दु मानेर अगाडि बढेँ।
+2 पछि चाहिँ झर्नुभयो रूपन्देही। अनि पढाइ चाहिँ त्यहीँ फर्साटिकरमै?
होइन, मैले +2 पछाडि ब्याचलरको पढ्ने सन्दर्भमा म यहाँ झरेँ। त्यस पश्चात म चाहिँ बिएमसीमा ब्याचलर र मास्टर चाहिँ राममढीमा बाट मैले मास्टर सके हो।
हजुर, बुटोलमा राममणि कलेजबाट मास्टर सक्नुभयो। तपाईँ शिक्षा पेसामा पनि मलाई जहाँसम्म जानकारी भए अनुसार तपाईँ शिक्षा पेसामा पनि लामै समय त के भनौँ, लगभग 37 वर्ष लगभग उस्तै उस्तै छ हाम्रो उमेर।
लगभग
कति वर्ष चाहिँ तपाईँ शिक्षक अथवा शैक्षिक पेसामा चाहिँ आबद्ध हुनुभयो?
म त्यहाँबाट म झरिसकेपछि म 63 सालमा तराईमा झरेको हुँ।
हजुर,
अब त्यस पश्चातै म 63 सालबाटै त्यहाँ तिलोत्तमा इङ्ग्लिस बोर्डिङ स्कुलमा आबद्ध भएँ, अब टिचिङ पेसामा आबद्ध भएँ र म त्यहाँ झन्डै 10 वर्ष त्यहाँ मैले अब त्यहाँको टिचिङ पेसा सँगसँगै प्रशासनिक क्षेत्रतिर हुँदै म चाहिँ 2073 सालको चैतबाट त्यहाँ त्यो विद्यालयबाट बिदा भएर अनि अलिकति मेरो अलिक सामाजिक क्षेत्रतिर म प्रवेश।
टिचिङ गर्नुभयो कि के गर्नुभयो? हजुर, फरक फरक सामाजिक क्षेत्रतिर लाग्नुभयो। अनि परिवारमा चाहिँ तपाईँ कुन चाहिँ छोरा?
म जेठो छोरा, मेरो अब बाबा मम्मी, हामी 3 दाजुभाइ। यहाँ झर्दा हामी अब यही परिवार थियौँ र अहिले चाहिँ हामी बढेर मेरो आफ्नो बिहादान भयो, मेरा अब 2जना छोराहरूको जन्म भयो, क्रमशः मेरो अब भाइहरूको पनि विवाह भयो, माइलो भाइको पनि विवाह भयो, बच्चा छ, कान्छो भाइको पनि विवाह भयो।
हजुर हजुर,
हामी क्रमशः अब तराईमा आएपछि हाम्रो सङ्ख्या चाहिँ थपियो।
तपाईँ 63 सालमा चाहिँ झर्नुभयो, त्यो बेलामा त यो पढ्दै काम गर्दै जस्तो थियो, फेरि फर्साटिकरदेखि यहाँ फेरि बुटोलमा कोठा ल्याएर बस्नुभयो अथवा फेरि अब के भयो?
होइन, त्यहाँ चाहिँ यी सबै परिस्थिति हामी अब यो बुटोलै हामी क्याम्पसै जाने परिस्थिति चाहिँ रहेन। सेल्फ पढ्ने, इक्जामको बेलामा इक्जाम दिने, यो किसिमको परिस्थितिले चाहिँ हो।
होइन, भनेपछि त जब गर्नुभयो त्यहाँनिर, त्यहाँ
म अहिले अघि पनि जोडिसकेँ, म स्कुलमा चाहिँ कार्यरत रहेँ। त्यसैबाट अब जाने अब इक्जामको बेलामा गोडा एक महिना चाहिँ बिदा लियो अनि तयारी गरेर इक्जाम दिने।
एक महिना पढेर हुँदो रहेछ,
अब ठिक ठिकै।
ठिक ठिकै हुँदो रहेछ है, सजिलो रहेछ। अनि मलाई चाहिँ एकदमै त्यो अलि चाहिँ ऊ लागेको कुरा के भन्दाखेरि त्यति मान्नुपर्ने कुरा त होइन, पाल्पादेखि शुद्धोधन झर्नुभयो, फर्साटिकर आउनुभयो, आइसकेपछि 10 वर्ष एउटा शैक्षिक संस्थामा चाहिँ आबद्ध हुनुभयो, त्यो त थियो। तर तपाईँ बिचमा शुद्धोधन गाउँपालिकाकै वडा नम्बर 4 को चाहिँ वडा अध्यक्ष भएर पनि एक कार्यकाल चाहिँ बिताउनु भयो। कलेज पनि एक्जाम दिने समयमा मात्र तपाईँ त्यहाँ जानुभयो होइन? एक्कासी राजनीतिमा चाहिँ किन तपाईँ?
अनि मेरो बाल्यकालदेखि नै खास गरी मलाई समाजमा भइरहेका, खास गरी हाम्रो नेपाली भाषामा ठेट भाषामा भन्दा गरिखाने वर्ग, श्रमजीवी वर्गहरूको उत्थानको लागि काम गर्ने, कोही कतै मान्छे पीडामा छ, दुःख पाएछ, खान लाउन, त्यो देख्दा आफूलाई मन अलि नराम्रो चाहिँ फिल हुने।
हजुर हजुर हजुर,
अब यी समग्र यी सबैको चाहिँ सबै कुराले, शैक्षिक कुराले किन नहोस्, उनीहरूको आय स्तरको कुराले किन नहोस्, अरू विभिन्न कुराले उनीहरूलाई उकास्ने सन्दर्भको सोचहरू चाहिँ आइरहन्थ्यो। यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने, नीति गराउने के हो त भन्दा राजनीति।
सामाजिक काम। त्यस हुनाले यी यी कुराले मलाई प्रेरित गरिरहेको हुनाले म 2074 सालमा अब 26 वर्षको उमेरमा जागिर छोडेर
जागिर छोडेर राजनीतिमा चाहिँ आबद्ध हुनुभयो। अब फेरि त सुनौ न, अब उमेरकै हिसाबले पनि होइन, अब नेपालमा त अलिक धेरै उमेरसम्म पनि राजनीतिमा आबद्ध हुन पाइन्छ। कतिपयले अहिले चाहिँ सोसियल मिडिया तपाईँले नि हेर्नुहुन्छ, चलाउनुहुन्छ। नेपालको सबैभन्दा सजिलो बिजनेस भनेको चाहिँ राजनीति हो भन्ने पनि गर्नुहुन्छ। राजनीतिलाई अलिक धेरै चाहिँ नजोडौँ, तर तपाईँ एउटा युवा भएको कारणले गर्दाखेरि चाहिँ राजनीतिक एउटा अनुभव त तपाईँसित भयो होइन, के महसुस गर्नुभयो? जुन एउटा चाहिँ राजनीति भनेको त विशुद्ध सोसियल वर्क नै हो होइन, समाजसेवा नै हो खासमा त होइन त, विशुद्ध एउटा स्वच्छ मनले अरूलाई चाहिँ सहयोग गरौँ के गरौँ भन्ने हो।
होइन
तपाईँले 5 वर्ष बिताउनु भयो, त्यही रहेछ त, कस्तो महसुस गर्नुभयो?
होइन, पक्कै मैले भने मेरो बाल्यकाल अवस्थाकै यी भएको हुनाले काम क्षेत्र के हो त भन्दा पोलिटिक्स भनेको त फेरि पनि सेवा चाहिँ हो।
सेवा हो।
त्यो भावले हेर्दा म सन्तुष्ट छु।
हजुर
तर आम रूपमा अहिलेको परिस्थितिमा जुन सामाजिक सञ्जाल अहिले आम रूपमा सबैको हात हातमा अब मिडिया छ भन्नु पर्यो।
हजुर
अहिले तपाईँ हामीले जुन किसिमको मिडियाबाट पनि तपाईँ हाम्रा चाहिँ बाल्यकाल परिस्थितिहरूका विषयमा छलफल गर्दैछौँ। अब अहिले अरू अन्य विभिन्न मान्छेहरूको हातमा पनि आफ्नो किसिमको अब मोबाइलहरू मिडियाहरू अब प्रयोग गर्न सक्ने चाहिँ साधनहरू छ र ती साधनहरूले कतिपय अवस्थामा यी सबै कुराहरू केही पनि होइन छ, यो अब सबै व्यथिति नै रहेछ भन्ने किसिमको एउटा वातावरण भाष्य पनि सिर्जना भएको छ।
हजुर।
मैले फेरि यो भनिरहँदा सामाजिक काम गर्ने प्लेटफर्म भनेको
होइन, तपाईँ हाम्रै उमेरको युवा, मैले यति मात्रै बुझ्न खोजेको, हाम्रै उमेरको युवा तपाईँले जुन राजनीति गर्नुभयो, यो राजनीति गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ? लाइक तपाईँ खुसी हुनुहुन्छ, ठिकै छ सबै कुरा?
अनि म निस्वार्थ हिसाबले जनताको मैले अहिले भनिसकेँ, गरिखाने वर्ग, श्रमजीवी वर्ग जसलाई समस्या परेको छ ती क्षेत्रका चाहिँ कुराहरू उठान गरेर समस्या समाधान गर्ने प्लेटफर्म भनेको त पोलिटिक्स हो। त्यो हिसाबले म सन्तुष्ट छु।
ए
तर अब अहिले मैले थोरै जोड्न खोजिरहेको थिएँ के भन्दा सामाजिक रूपमा सबैलाई पोलिटिक्स गर्ने अथवा सामाजिक काम गर्ने मान्छेलाई सबैलाई एउटै दृष्टिकोणले एउटै नजरले हेरिनु चाहिँ गलत हो। मान्छेहरूको अब त्यो कुराबाट हामी आम रूपमा हामी नेपालीहरू यो जुन औलो कुहिया छ त्यही औलोलाई उपचार गर्नुपर्छ, भए जति सबै हातै खराब हो भनेर भन्ने एउटा चाहिँ यो व्यथितिको संस्कार भइसकेको छ।
हजुर।
यो कुराबाट हामी सबै सकारात्मक चिन्तनबाट माथि आउनुपर्छ भन्ने बुझाइ हो।
अनि फेरि शैक्षिक संस्थामा चाहिँ आबद्ध हुनुभयो लामो समय, जस 10 वर्ष त्यता बिताउनुभयो, फेरि चाहिँ राजनीतिमा आउनुभयो, अनि फेरि चाहिँ तपाईँ यही शैक्षिक क्षेत्रमै आबद्ध हुनुभयो। अब चाहिँ कन्सल्टेन्सी नै चलाउँ, विदेशतिर स्टुडेन्टहरूलाई चाहिँ पठाउनलाई सहजीकरण गरौँ भनेर चाहिँ लाग्नुभयो। के रहेछ यो राजनैतिक एउटा अनुभव, अनि यो गर्दै गर्दा फेरि अहिले पेसा व्यवसायतिर चाहिँ कसरी?
अनि यसो छ, अब राजनीतिलाई नै कमाइ खाने भाँडोको रूपमा भयो रह्यो, अब आम रूपमा त्यो सुनिएको पनि छ। त्यो भएको हुनाले त्यस्तो परिस्थिति
होइन, कतिपय नेपालका नेताहरूको त जागिरै छैन नि त, छ त?
अब छैन।
व्यवसाय पनि त छैन नि, देखाएको छौँ नि होइन, कसैको व्यवसाय पनि छैन।
होइन, त्यही त त्यही परिस्थिति रह्यो भने त अब फेरि हामी के छ भन्दा म पछाडि मेरो परिवार छ, मेरा सन्तति छन्, मेरा भाइहरू, घर मम्मी बाबाहरू सबैलाई म्यानेजमेन्ट गर्नुपर्ने परिस्थिति दायित्व त म घरको जेठो छोरो भएको हुनाले त्यो दायित्व म माथि छ।
हजुर छ।
त्यो कुरा गर्नको लागि मेरा घरका केटाकेटीहरूको पनि ठुला इच्छा नभए पनि सामान्य इच्छाहरू पुरा गर्नको लागि मलाई त अब फाइनेन्सियल कुरामा म फेरि अब आय स्रोत चाहियो। त्यो भएको हुनाले पनि मैले यो व्यवसाय
होइन होइन, कुरो चाहिँ तपाईँले चाहिँ ल ठिकै छ, तपाईँ एउटा स्वच्छ तरिकाले राजनीतिलाई चाहिँ एउटा समाजसेवा भन्ने कुरा महसुस गरेर त्यो तरिकाले लाग्नुभयो कि, तर कतिपय नेपालको नेताहरूको जागिरै छैन नि, होइन र? छ र?
छैन।
व्यवसाय पनि छैन नि त। अनि 5 वर्षको अवधिमा त काठमाडौँ घर त मजाले उभाएर बसिरहेछ नि, महँगा महँगा गाडी चढेर पनि त हिँडिरहेछ नि होइन। त्यो हिसाबले त मान्छेहरूलाई दिक्क त लाग्छ कि लाग्दैन?
होइन, त्यसमा सबैलाई त्यही दृष्टिकोणले पनि नहेरौँ। त्यो गर्दा हामीले गरेका कुराहरूले अब त्यसलाई अब एउटा नकारात्मक इम्प्याक्ट पर्ला।
हजुर, त्यो हजुरले पनि महसुस त गर्नुभएको छ।
मैले छ होइन, मैले थोरै जोड्न खोजेको पछिल्लो चरणमा कतिपय अवस्थामा आम पार्टीहरूमा जोसँग फाइनेन्सियल हिसाबले स्ट्रङ छ ऊ मान्छेहरूलाई पोलिटिक्समा छिराइदिने, अथवा अलिकति फाइनेन्सियल उसले के कमाएको छ भनेको उसको ब्याकग्राउन्ड नहेर्ने, उसले विभिन्न तरिकाबाट फाइनेन्सियल कुरा कमाएको होला।
हजुर,
अनि हो त्यस्ता मान्छेलाई पोलिटिक्समा छिराइदिने र उनीहरूले त्यसपछि उनीहरूको
पैसा भएपछि त नेपालमा त नेता त भइयो त भइएन,
होइन, त्यही त मैले त्यही कुरा जोड्दैछु कि अब
फेरि नेता भएपछि पैसा पनि कमाइयो, फेरि नेता हुनलाई पैसा दिए पनि भयो नि त।
होइन, त्यही त मैले त्यही कुरा जोड्दैछु। अब त्यो भएको हुनाले तिहाले अलिकति व्यक्तित्वहरू पार्टीभित्र रहेका भएका कुरालाई चाहिँ कन्ट्रोल गर्न चाहिँ पर्छ। आम रूपमा जस्तै हामीले समानुपातिक सिस्टम भनेको त विज्ञता भएको मान्छेहरूलाई, अनुभव भएको मान्छेहरूलाई होइन, विभिन्न हाम्रो संविधानले निर्दिष्ट गरेको विभिन्न पिछडा वर्ग, अरू अन्य विभिन्न समुदायका मान्छेहरूको आवाजहरू उठाउन सक्ने लेभलका मान्छेहरूलाई त्यो ठाउँमा लाने हो। तर त्यसलाई कुन ठाउँमा परेको भयो भन्नुला भने अलि धेरै फाइनेन्सियल हिसाबले स्ट्रङ भएका मान्छेहरूलाई र तिनीहरूले अन्य नेतृत्व गर्नेलाई फेरि उनीहरूकै वरपर का मान्छेहरूले नेतृत्व जसले चाहिँ डिसिजन गर्ने हो, जसको हातमा डिसिजन छ उनीहरूले ती मान्छेलाई चलाए।
अनि अर्को एउटा कुरा ठ्याक्कै अघि तपाईँले जोड्दै गर्दाखेरि मैले के उ गरेँ भन्दा, जस्तै एउटा व्यापार भयो मान्नुहोस् न, व्यापारमा एउटा फ्रन्ट डेस्क भयो, रिसेप्सनिस्ट भयो, त्यसको छुट्टै जिम्मेवारी भयो होइन। अनि त्यसपछि हरेकका क्याटेगोरी वाइज एउटा टिमवर्क हुन्छ नि त, माथिदेखि तलसम्म म्यानेजर, अनि पछि सुपरभाइजर, अनि पछि सेल्सम्यानहरू भए, सबैको आफ्नो आफ्नो हुन्छ नि त। ती मान्छेहरू त सबै अनुभव नभएसम्म त लिँदैन नि त, कुनै पनि कम्पनीले लिन्छ त लिँदैन। तर भयो कस्तो भन्दा देश चलाउने मान्छेलाई चाहिँ हरेक जस्तै कृषि मन्त्री कोही हुन्छ भने त्यो कृषिसँग ज्ञान भएको मान्छे र त्यो सर्टिफाइड पढे लेखे सर्टिफिकेट के एउटा सामान्य 10-12 हजार 15-20 हजारको जागिर खान त सर्टिफिकेट चाहिन्छ होइन। लाइक यो चाहिँ हुनु पर्ने नेपालमा, के महसुस गर्नुहुन्छ तपाईँ?
होइन, मैले त्यही अघि भन्दै थिएँ नि त। अब मान्छेहरू के छ भन्दा फाइनेन्सियल हिसाबले स्ट्रङ भएकोलाई हामीले यो समानुपातिक जुन हाम्रो निर्वाचन प्रणाली छ त्यसमा चाहिँ त्यस्ता खाले मान्छेहरूलाई चाहिँ हाल्यौँ। हो त्यसमा अब अनुभवहरू भएको, विज्ञता भएकोहरू मान्छेलाई भएको मान्छेलाई हाल्नु पर्ने थियो, राख्नु पर्ने थियो।
विज्ञता चाहियो कि
र अर्को फेरि थोरै पोलिटिक्स भनेको अनुभव पनि हो। हिजो कतिपय कुराहरूमा सबै कुरामा फेरि हामीले त्यसलाई तपाईँको
होइन? पदीय हिसाबले विज्ञता पनि त
पढाइको हिसाबले मात्रै जोड्नु पनि हुँदैन। पढेका मान्छेहरूलाई हामीले विज्ञताको हिसाबले त्यस्ता किसिमका कतिपय संरचनाका जिम्मेवारीहरू दिनु रहनुपर्छ। र अर्को नरेशजी, तपाईँ पनि युवा हुनुहुन्छ, म पनि अब युवा चाहिँ छु। फेरि पनि हामीले तपाईँ आफूले पनि थप बिजनेस अब गरिरहनु भएको छ, मैले पनि गर्दैछु र हामी नेपालमै छौँ, नेपालमै रोकिएर बसेका छौँ।
छ,
तपाईँ हाम्रो उमेर समूहका तपाईँ हाम्रा उमेर समूहका मान्छेहरू धेरै आउट अफ कन्ट्री चाहिँ छन् है।
सकसले रोकेर बसेका छौँ, त्यति सहज चाहिँ छैन। कतिपय मेरा साथीहरू नै भेटिँदैनन्, त्यो अवस्था छ।
र कतिपय अवस्थामा फेरि आम नेपालमा कस्तो खाले भाष्य सिर्जना भयो भन्न खोज्दाखेरि पैसा कमाएका मान्छे त बेकुफै हुन्, यसले त अब चोर हुन्, जोसुकै होस्।
चोर हुन्, ठगे होइन,
यो अब मैले कमाएँ, मैले कुनै बिजनेसबाट कमाएँ भने पनि यो त नेतासँग नजिक छ,
यसले 2 नम्बर पैसा लिएर चलायो होइन?
चलायो। यो खाले भाष्य पनि निर्माण भएको छ। यो भाष्यलाई पैसा कमाउनु मात्रै अपराध होइन, त्यसलाई चाहिँ अपराधिक दृष्टिकोणले हेर्न मान्न गर्न पनि हुँदैन।
होइन।
तर जसले अपराधिक कामबाट गरेको छ त्यसलाई तपाईँ हामी सबैले त्यो किसिमका उजागर गरेर त्यसलाई कन्ट्रोल गर्नुपर्छ र हामीले नीति गराउने नेताहरूलाई त्यो किसिमको सुझावहरू दिन जरुर छ। फेरि
एउटा चाहिँ साँच्चीकै यथार्थता के भयो भन्दाखेरि चाहिँ हाम्रो यो हुन त हाम्रो यस्तै छ कि कसैले व्यापार गर्यो, पेसा गरिरहेछ होइन, बिचरा कुन स्ट्रगल गरिरहेछ, कहाँदेखि के गर्यो हिजो बिहान त्यसलाई चाहिँ स्ट्रगल गर्ने पिरियडमा कसैले साथ दियो दिएन, अब त्यो कुराहरूको छैन कि बिचरा मेहनत गर्यो गर्यो, त्यसमा पर्फेक्सन आयो अनि पर्फेक्ट भयो, त्यो कुरालाई सिक्यो राम्रोसँग, सिकिसकेपछि एउटा लयमा लैजाँदाखेरि चाहिँ फ्याट्ट केही गरिहाल्यो भने ओहो यसले 2 नम्बर गरिरहेछ, मतलब यसले चाहिँ सही तरिकाले गरेको छैन भन्ने किसिमको त्यो किसिमको चाहिँ एउटा ऊ चाहिँ छ कि नेपालमा है। तर यतातिर चाहिँ कानुनी रूपमा चाहिँ व्यापार गर्नलाई लिगली गाह्रो छ नि, छैन त?
होइन, एउटा अभियसली मैले अघि नै भनेको कि विभिन्न नीतिहरूले हामी नेपाल सानो कन्ट्री, विकास को अब चरणमा अगाडि बढ्न खोजेको कन्ट्री, हामीसँग दुई ठुला राष्ट्रहरू बिचमा छौँ होइन। यी विभिन्न अहिले ग्लोबलाइजेसनको कुरा छ, अब विश्व बजार हाम्रो आँगन हो भन्ने अब कुराहरू चलिरहेको छ।
चलिरहेको छ।
यो परिस्थितिमा हामी नेपालमा हामी व्यवसाय गरेका मान्छेहरू, आम उद्योगी गरेका मान्छेहरूलाई विभिन्न समस्याहरू छन्।
तपाईँका कतिपय चाहिँ व्यापारी साथीहरू त छन् अरू पनि होइन, व्यापार गर्दै गर्दाखेरि चाहिँ यो नेपालको राज्यको पोलिसी जुन छ त्यो पोलिसी यस्तो भइदिए भए भन्ने चाहिँ त भेट्नुहुन्छ होला नि होइन?
हजुर, अनि एकदमै अब साथीहरू धेरैको गुनासो, अझ हामी के छ भन्दा मेरो आफ्नो सोचले हुन्छ रहन्छ भने त म आफू आबद्ध पार्टीका नेताहरूलाई मैले यो कुराको सजेस्ट गरेको छु। जस्तै हामी खुला सिमाना, भारतसँग खुला सिमाना चाहिँ छ हो त खुला सिमानाको कतिपय अवस्थामा सहजताका साथ मान्छे गएर खोला के अरे नाकापारी गएर आफ्नो के अरे पेसा व्यवसाय अथवा चाहिँ जागिर गरेर जीविकोपार्जन गरेको एउटा सहज बाटो त छ।
छ सामान ल्याउन सक्ने छ।
तर यसलाई अझै परिष्कृत ढङ्गबाट यसलाई अरू कुनै वैकल्पिक उपायका साथ यहाँका नाकाहरूलाई अलि व्यवस्थापन गरेर साँच्चीकै यहाँका उत्पादित वस्तुहरू, जस्तै मैले एउटा उदाहरण दिन चाहन्छु, यहाँ हामीसँग अब च्याउ के अरे स्याउ अनि सुन्तला यी लगायतका कृषिजन्य उत्पादन वस्तुहरू, एउटा उदाहरणको लागि भन्नु खोजेको, यी वस्तुहरू जुन हाम्रो नेपालमा छन्, तर यी नेपालका यी वस्तुहरू सम्बन्धित ठाउँमा हाम्रो कुहिएर गएको छ, तर विदेशी वस्तुहरूले भाउ पाइरहेको छ।
स्याउहरू भए होइन। यहाँ भइदिएको चाहिँ कस्तो छ भन्दाखेरि नि फेरि यी कुराहरूमा भारतदेखि मानौँ तेस्रो मुलुकबाट केही पनि कुराहरू चाहिँ हामी इम्पोर्ट गरेर कि नेपालमा केही व्यापार गरौँ भन्यो भने सहज छ। त्यहाँ अलरेडी फिक्स, ल बोर्डर पारी चाहिँ एउटा भन्सार एजेन्ट भयो, यतातिर चाहिँ अर्को भन्सार एजेन्ट भयो, भन्सारदेखि नै सहज छ कि एउटा सेटहरू ट्याक्क सेट छ। अनि त्यो सेटिङ भन्नाले फेरि त्यो सेटिङ होइन कि जस्तै इन्डियातिरको कस्टम काम उहाँले गर्नुभयो, नेपालतिरको कस्टम काम उहाँले गर्नुभयो, लोड गर्नेले लोड गर्यो, अनलोड गर्ने अनलोड गर्यो, त्यो एउटा छ। तर यहाँदेखि कसैले चाहिँ मान्नुहोस् न ह्युज मात्रामा चाहिँ अदुवा नै उत्पादन गर्यो भने नेपालमा उसले एउटा त बजार पाइरहेको हुँदैन। कहिलेकाहीँ मैले देखिरहेको हुन्छु कहाँ लसुन बिकेन, जुम्लाको लसुन बिकेन भनेर अस्ति मात्र पनि आइरहेको थियो। यहाँदेखि एक्सपोर्ट गर्न खोज्नुभयो भने चाहिँ नजानेर पनि हुनसक्छ, तर त्यति सहजता चाहिँ छैन कि त्यो भएर पनि।
होइन, त्यो होइन, तपाईँले भनेको कुरा सत्य हो कि ती कुराहरूलाई हामीले नीतिगत हिसाबले यी खुला नाकासँग जोडिएको ठाउँहरूमा अलिकति व्यवस्थापन गर्नुपर्ने कुरा चाहिँ छ। त्यो कुरालाई चाहिँ राज्यको माथिल्लो निकायमा नेतृत्व गर्ने राजनीतिक दलका आदरणीय नेताहरूले यो कुरा चाहिँ बुझ्न चाहिँ जरुर छ, होइन?
तपाईँलाई कस्तो लाग्छ जस्तै अहिले नेपालको धेरै पहाडका धेरै ठाउँहरू त खाली हुँदै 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 आइरहेछ नि त, मान्छे भेटिँदैन उस्तै पर्ने भने होइन, सबै बाँझै भइरहेछ होइन, जङ्गल भइरहेछ त्यो। तर त्यहाँनिर हाम्रै गुल्मीमा पनि अथवा धेरै ठाउँमा म लगभग नेपालको 77 जिल्ला घुम्दै गर्दाखेरि चाहिँ त्यहाँनिर जुन चाहिँ आयुर्वेदिक प्रोडक्ट्सहरू योहरू प्रशस्त मात्रामा हामीले उत्पादन गर्न सकिन्छ कि त्यो उचाइका हिसाबले त्यहाँ उत्पादन हुने कुराहरू त धेरै छन्, तर त्यसलाई चाहिँ उत्पादन पनि गर्न सकियो, उत्पादन भइसकेपछि बेच्ने कहाँ भन्ने चाहिँ अन्यलता छ कि यहाँनिर है। त्यो भइसकेपछि यसलाई एक्सपोर्ट गर्नलाई जुन चाहिँ बाहिर निर्यात गर्नलाई अथवा स्थानीय बजारमै पनि चाहिँ सहजीकरण गरिदिने केही यस्तो मेकानिजम भयो भने चाहिँ सहज हुन्थ्यो। तर कतिपय गाउँपालिकाहरूले सहजीकरण गरेका चाहिँ छ लोकल्ली, अब एक्सपोर्ट गर्नलाई त त्यो छ
होइन, तपाईँले भनेको नेपालमा उत्पादित वस्तुहरू एउटा तपाईँको विश्व बजारमा गइरहँदा हाम्रा वस्तुहरू महँगो परेर जाने, अब अरूका वस्तुहरू सस्तो भएर नेपाल भित्रिने, यसले पनि के छ भन्दा विश्व बजारमा जाने कुराहरूलाई अलिकति यो डिस्टर्बेसन भएको छ। यो कुरालाई राज्यले अलिकति जस्तै आम किसानहरूलाई अथवा त्यसलाई चाहिँ अब जसले जे जे पेसा व्यवसायमा अझ खास गरी कृषिसँग रिलेटेड वस्तुहरूमा राज्यले त्यो किसिमको सब्सिडीहरू दिने गर्ने र उनीहरूले उत्पादन गरेका वस्तुहरू
किनिदिने एउटा मेकानिजम भयो भने चाहिँ।
एउटा चाहिँ अब खेर नजाओस्, नफालियोस्, कम मूल्य नपरोस् अथवा कम मूल्य पर्ने सिजन छ भने त्यहाँ डम्पिङ गरेर राख्ने भण्डारण होस्, जसले अब आम त्यो पेसा व्यवसायहरू अँगालेका दाजुभाइ दिदीबहिनीहरू आमबुबाहरूलाई सहज होस्। अब यी यस्ता कुरातिर राज्यले सोच्न पनि जरुर छ, सोच्ने मात्रै होइन, कामै गर्नुपर्ने परिस्थिति छ।
अनि अब पहिला चाहिँ शैक्षिक संस्थातिर आबद्ध हुनुभयो, फेरि राजनैतिक पेसातिर आउनुभयो, अन्त समाजसेवा गर्नुभयो भनौँ न। तपाईँले समाजसेवा भन्दाखेरि चाहिँ अलि रुचाउनुहुन्छ होइन, अनि फेरि यतातिर लौ न अब विदेश जाने भए आउनु त भनेर भन्नुभएको छ। अब भनिदिनु पऱ्यो कसरी जाने त, विदेश जान खोजिरहेको हुन्छन्। अब नेपालमा बस्ने माइन्डसेट, त्यो मेन्टालिटीको मान्छे त अहिले भेट्नै गाह्रो भइसक्यो। चिया पसलमा त्यही, भट्टी पसलमा त्यही, अर्को पसलमा त्यही, सबैलाई चाहिँ देश छोड्नु परिरहेको छ, कसरी हुन्छ जानुपर्ने भएको छ। अब ल बताइदिनुहोस् कसरी जाने त विदेश?
अनि यसो छ, अब मैले विद्यार्थी भिजामा पढ्न जाने विद्यार्थीहरूको लागि सेवा प्रदायी संस्थाको हिसाबले एजुकेसन कन्सल्टेन्सी मैले चलाएको छु।
हजुर, मध्यस्थता। हजुर हजुर,
जहाँ हामीले परामर्शको हिसाबले अब विदेश पढ्न जाने विद्यार्थीहरूलाई विभिन्न कन्ट्रीहरूका विषयमा हामीले सजेस्ट गर्छौँ र अब काम गर्छौँ।
अहिले कतिवटा देशमा चाहिँ हाम्रो कन्सल्टेन्सीले पठाउने गरिरहेछ?
अनि खास गरी हामीले 4-5वटा देशहरूलाई काम चाहिँ गरेका छौँ।
यसमा पनि टार्गेटेड हुँदो रहेछ नि, कोही चाहिँ कसैले जापान मात्रै पठाउने, कसैले चाहिँ अस्ट्रेलिया मात्र पठाउने, कसैले चाहिँ युके मात्र पठाउने, कोही अमेरिका मात्र पठाउने, तपाईँहरूको कुन चाहिँमा छ त्यो?
हाम्रो अब अस्ट्रेलिया छ, अनि UK, Japan, South Korea, Finland, अब यी कन्ट्रीहरूलाई हामीले फोकस गरेर काम गरेका छौँ र पछिल्लो चरणमा हामीले क्यानाडालाई पनि जोडेका छौँ। यी कन्ट्रीहरूलाई फोकस गरेर चाहिँ काम गरेका छौँ। तर एउटा तपाईँले भने कि यो धेरै कन्ट्रीहरूलाई लिएर पनि काम गरेर त्यति नहुँदो रहेछ। मैले कन्ट्री झारेर 3वटा कन्ट्रीको मात्रै एकदम स्पेसलाइज काम गर्ने किसिमको सोच चाहिँ गराएको छु।
अलि सहज चाहिँ जानलाई कुन देश छ अहिले जानु पऱ्यो भने? ल
अब अहिले पछिल्लो चरणलाई आम रूपमा हामी नेपालीहरूको विभिन्न डकुमेन्टेसनका कुराहरू खास गरी छ, फाइनेन्सियलका कुराहरू छन्, यी सबै कुराले सहज त एजुकेसन भिजाको कुरामा त साउथ कोरिया देखिएको छ र विद्यार्थीको चाप पनि उत्तिकै छ।
म्याक्सिमम् गएर आउँछ साउथ कोरिया होइन?
साउथ कोरिया चाहिँ पछिल्लो यो 1-1.5 वर्ष यता साउथ कोरियामा विद्यार्थीहरूको चाप राम्रो देखिएको छ।
फेरि यहाँ
अस्ट्रेलिया सधैँको त्यो सर्वमान्य चाहिँ हो। अस्ट्रेलियालाई चाहिँ कुनै पनि कन्ट्रीहरूको उसले गर्न सक्दैन, त्यो लेभलले अस्ट्रेलियाले चाहिँ उहाँको नीति चाहिँ फरक छ। अस्ट्रेलियाको गएका विद्यार्थीहरू सर्भाइभ हुने क्या कुराहरूमा उनीहरूले रोजगार पाउनुपर्छ भनेर उहाँको सरकारकै पोलिसी अलिकति फरक छ। त्यो हुनाले गएका विद्यार्थीहरू त्यहाँ सर्भाइभ हुन सहज छ। त्यो हुनाले अस्ट्रेलिया त त्यो भन्छ नि 12 मासे
उत्कृष्ट मध्येको अस्ट्रेलिया हो कि अमेरिका?
अस्ट्रेलिया विद्यार्थीहरूको आम विद्यार्थीहरूको रोजाइको।
उत्कृष्ट अस्ट्रेलिया हो। फेरि यस्तो कि विदेश जान त लगभग अस्ट्रेलिया पुग्न पनि कति लाख खर्च हुँदो रहेछ? 30-32 लाख चाहिँ सायद लाग्छ होला कि कति लाग्छ?
अनि यसमा कन्ट्रीहरूको कुरामा चाहिँ खास गरी यो कन्ट्री अनुसार र कन्ट्रीको कलेज युनिभर्सिटी अनुसार त्यसको खर्च कति लाग्छ भन्ने अब एक्ज्याक्ट निस्कन्छ, म्याटर गर्छ पक्कै नै।
एउटा अनुमानित, एक्ज्याक्टलीमा नजाउँ, कसैका डकुमेन्टेसन यी कुराहरू भइहाले, विषयले पनि म्याटर गर्ने हो।
मानौँ यहाँ +2 पछाडिको ब्याचलर, एमबिबिएस त नि ब्याचलर हो नि त, मेडिकल पनि त ब्याचलर हो, बिबिएस पनि त ब्याचलर हो, बिबिए पनि त ब्याचलर हो। तर मास्टर के अरे त्यही चाहिँ मानौँ इन्जिनियर अथवा मेडिकल पढ्नको ब्याचलर पढ्दाको खर्च र सामान्य बिबिएस, बिएड अनि बिबिए पढ्नुको खर्च त आकाश धरतीकै फरक छ नि।
फरक फरक पऱ्यो। ए यसलाई यसरी भनिदिनुहोस् न, अब कसरी भन्दाखेरि हो सबैभन्दा कम यतिदेखि यतिसम्म एभरेजमा जान सक्छ भनेर
यसो त मैले थोरै कन्ट्री वाइज पनि जोडेँ तपाईँलाई। साउथ कोरियाको हिसाबमा 5-7 लाखको एराउन्डमा पुग्छ, जसले विद्यार्थीको अब हो 6 महिनाको आइएल्सको अब पर्सेन्टेज अनुसार पनि तलमाथि हुन्छ होइन, फीहरूको डिटर्माइन गर्छ, त्यो हुनाले मोटामोटी यो हुन्छ भने अहिलेको अवस्थामा हामी नेपालीलाई अलि पहिला 2-3 वर्ष अगाडि कोभिड पछाडि 12-14 लाख रुपियाँ 15 लाख रुपियाँ फी लाग्ने कलेजहरूमा सजिलै नेपालीलाई भिजा दिन्थ्यो।
पुग्यो। त्यो कलेज फी पनि त इन्क्लुड गरे हो? कति समयको? ए हजुर,
आज त्यो परिस्थिति छैन। भनेको आज 20देखि तपाईँले भन्छ 30को पेरिफेरी हामी नेपालीहरूले एफोर्ड गर्ने र लाने। हुन त वर्षकै करोड फी लाग्ने कलेजहरू युनिभर्सिटीहरू पनि छन्, त्यसमा हामी नेपालीले त एफोर्ड गर्न सक्दैन। त्यो हुनाले 20देखि 30 लाख रुपियाँसम्म जस्तै अब कुनै एउटा विद्यार्थी अब मलाई जुन सिटी भए हुन्छ नर्मल कलेज युनिभर्सिटी भन्ने खाले भयो भने अब त्यही किसिमको सिटीहरूमा अलिक कम पर्ला, अलि राम्रो सिटीमा अझै हाई फी हुनसक्छ।
सक्दैन चाहिँ
जस्तै हाम्रो फर्साटेकरमा हुने पढाइ र बुटोलमा हुने पढाइ एउटै भए पनि बुटोलको चाहिँ सिटी अनुसार स्कुल अनुसार हो, त्यो अनुसार अब बुटोलभन्दा काठमाडौँ अझै सिटीमा होला
स्कुल अनुसार पनि त फरक पऱ्यो होइन? हामी विभिन्न स्कुल अनुसार फरक पर्ने। नर्मल्ली कोरिया कोही जान खोज्यो भने स्टुडेन्ट भिसामा एउटा सामान्य विषय पढ्नलाई विषय अनुसार पनि फी निर्धारण हुनु भयो, त्यही 5-7 लाखमा जाने भयो।
5-7 लाखमा जाने भयो। अस्ट्रेलिया 20देखि अब 30 लाख भनौँ, माथि माथि भनौँ
अस्ट्रेलिया जानलाई 30 लाख, 30 लाख माथि माथि। तर एउटा के कस्तो भन्दा नि, सामान्य मेरै कोही आफन्त अस्ट्रेलिया जान खोजिरहेछ अथवा चाहिँ कोरिया जान खोज्यो पढ्नलाई, पहिलो मेन्टालिटी पैसा कमाउने भन्ने हुन्छ कि त्यो पढ्न जाने भन्दा पनि I think पढ्नै भनेर जाने हुन्छन् र भन्ने हुन हुन्छन् होला है, हुन्छन् र जस्तो what I feel
होइन। जस्तै
त पैसा कमाइ भएन।
नपढिकन विद्यार्थी भोलि ब्याचलर अब पढेर फेरि नेपाल फर्किएर म मास्टर गर्छु अथवा उहाँ मास्टर समेत गरेर पिएचडी गरेर नेपाल फर्कन्छु भन्ने खाले त कम हुन्छन्। भनेको अब उहीँ पढेर अथवा भोलि उहाँका चाहिँ एउटा एक किसिमको पढाइ पछाडिको भिजा जुन हुन्छ नि, कन्ट्री अनुसार PR, TR, work permit अथवा E7 visa, यी जुन जुन भिजाहरू प्राप्त गर्नको लागि भनेको त्यहाँको एक किसिमको स्थायी बासिन्दा अथवा स्थायी रूपले बस्नको लागि चाहिँ त स्टुडेन्ट भिजामा गएको विद्यार्थीले त सम्बन्धित पढाइ त पास गर्नै पर्यो।
हजुर, अरू फर्मालिटिजहरू होला, त्यसलाई चाहिँ पुरा गर्नु
गरिसकेपछि बल्ल अहिले मैले भनेका टिआर, पिआर, वर्क पर्मिट यी विषयहरू यी क्षेत्रतिर बल्ल हामी चाहिँ जान पाउँछौँ। नभए पढाइ नै पुरा गरिएन भने त हामी त्यो क्षेत्रमा जान पाउँदैनौँ।
पाइएन। तर काम गर्दै गर्दा पनि त के अरे पढ्दै गर्दा पनि त काम गर्न त पाइरहेको हुन्छ नि, गएकै पैसा पनि उठाएर पठाएर आउँछ नि त।
पाइन्छ पाइन्छ। अनि त्यो त एउटा के हो भन्दा आम रूपमा एउटा भाष्य सिर्जना गरिया हो होइन, नेपालको पैसा विदेशमा गयो भ्याए भनेर एउटा भाष्य फेरि अलि नकारात्मक हिसाबले अहिले मैले भने नि सामाजिक सञ्जालमा हात हातमा जे छ यो खाले भाष्य सिर्जना गरिएको छ।
कन्सल्टेन्सी तर कमाएर चाहिँ आउँछ यहाँ।
त्यो जसले अब मैले मेरो बच्चालाई 30 लाख रुपियाँ लगानी गरेर मैले कुनै एउटा कन्ट्री पठाएँ भने अब उसले केही नभएको उसले 5 वर्षमा, मैले धेरै पनि भन्दिनँ, 5 वर्षमा करोड उसले कम्तीमा घर पठाएकै हुन्छ 5 वर्ष पढ्दै गर्दा होइन।
हजुर, 5 वर्षमा पढ्दै गर्दा।
अब त्यो फेरि फेरि त अब रिटर्न भएको हुन्छ हो, बाँकी जीवन उसले उता बिताउँछ कि यता आउँछ त? पछाडिका जीवनहरू जुन उसका अझै चाहिँ राज्यलाई दिनुपर्ने, श्रम गर्नुपर्ने, पसिना बगाउनु पर्ने समय उताको जुन देशमा गएको छ त्यो देशमा बिताउँछ कि नेपाल फर्कन्छ त भन्ने कुरा प्रश्न हो। खास गरी त्यो विषयहरूमा हामीले अहिलेको परिस्थितिमा त्यो विषयको बहस चलाउनुपर्छ, राज्यको लेभलबाट त्यो किसिमलाई सोच्नुपर्छ। अनि आम रूपमा नै भने
तर गइसकेपछि आउनु त खोज्दैन होला, को आउनु खोज्छ र भने अस्ट्रेलिया मान्छे गयो भने बरु कोरियातिर के छ कुन्नि अहिले, कोरियातिर कस्तो सिस्टम त्यहाँ चाहिँ त्यहीँको के भिजा पाइने केही भन्ने छ?
होइन सबै त्यस्ता होइन, सबै त्यस्ता पनि हुँदैन होइन।
हजुर,
बस्न त कोरिया पनि आजीवन बस्न पाइन्छ, जसरी जापान पनि त मान्छे घर सेटल बसेको छ नि त होइन, त्यसरी कोरिया पनि बस्न पाइन्छ।
भाषा भाषा त पाइयो।
मैले अघि भनेको ब्याचलर पछाडि उसले E7 visa प्राप्त गर्छ।
पैसा चाहिँ कति कमाइ हुन्छ साँच्ची कोरियामा
अब यसो स्वयं विद्यार्थी अथवा स्वयं व्यक्ति अनुसार हुन्छ, ऊ आफू मेहनत गर्छु भन्ने खाले भयो भने अब उसलाई 3 लाखको पेरिफेरी कमाउन गाह्रो छैन महिनामा।
महिनामा? कलेज कति दिन जाने
अब कलेज अब 1 दिन 2 दिन 3 दिन कलेज अनुसार, कोर्स अनुसार, अब कुनै कुनैमा अलि 4 दिनसम्म परेको हुन्छ।
हप्तामा? कति कति वर्षको हुन्छ? जस्तै हामी +2 सकिसकेपछि गयौँ भने ब्याचलर डिग्रीको लागि 3 वर्ष, 3 वर्ष हप्तामा 2 देखि 3 दिन पढे भयो।
ब्याचलर 3 वर्ष, ब्याचलर 3 वर्ष, 2 दिन 3 दिन, कुनै कुनै कलेज त एकै दिन पनि हुन्छ, त्यो कलेज अनुसार हुन्छ।
त्यो त नेपालले त त्यसलाई चाहिँ उतै पढेर आइसकेपछि नेपालमा त्यो इक्विभ्यालेन्ट त होला नि फेरि त्यहाँ एक दिन हप्तामा एक दिन।
होइन हुन्छ हुन्छ।
त्यसो हामी 7 दिन किन गएको त फेरि?
अनि मैले भने नि जस्तै हजुर त्यो त सम्बन्धित राज्यको पोलिसी अब उहरू होइन, उहाँ अरू देशमा अलिक प्र्याक्टिकली बेसमा चाहिँ अब पढाएका हुन्छन् के अरे, हाम्रो चाहिँ नेपालीहरू अब थ्योरिटिकल बेसमा चाहिँ हुन्छ।
हाम्रो त 7 दिनमा 6 दिन त गएको हुन्छ, एक दिनमा त्यत्रो कुरा सिक्ने रहेछन् होइन? भनेको
तर आम रूपमा विदेशमा पढ्न गएका विद्यार्थीहरूले नेपालीहरूले धेरै ठाउँ टपेका छन् नि त, किनकि यता चाहिँ हामीले अब त्यो किसिमले हाम्रो आफ्ना क्रिकेटलाई चाहिँ त्यसरी चाहिँ अब गरिएको हुन्छ, रटाइएको हुन्छ।
घोक्नुपर्छ पढ्नु।
त्यो हुनाले उहाँ गएर चाहिँ टपिरहेका पनि छन् नि त।
त्यही त, उहाँ प्र्याक्टिकली हुने भएर पढिसकेपछि पनि काम गर्नलाई के छ एक्सपिरियन्स भनेर सोध्नु परेन क्यारे।
परेन।
हामीलाई चाहिँ अनुभव के छ फेरि पढ्न चाहिँ यो पढ्यो पढ्यो गयो फर्स्ट भयो सेकेन्ड भयो, फेरि पनि जागिर जानु पऱ्यो भने अनुभव के छ, एक्सपिरियन्स के छ भने एक्सपिरियन्स खोज्न फेरि कसैले जागिर नदिएपछि कहाँबाट एक्सपिरियन्स ल्याउने, गाह्रो छ नि त्यो कुरो छ नि। एउटा टिचरकै चाहिँ उसमा अप्लाई गर्दा पनि त गाह्रो छ नि। अब पढ्यो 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 मास्टर डिग्री गऱ्यो एजुकेसनबाट, त्यो लाइसेन्स पनि निकाल्यो, सबै कुरा गऱ्यो, अब अनुभव के छ प्राइभेटमै जाँदा पनि कि धेरैले भोगिरहेको हुन्छ यो अनुभव भन्ने कुरा पनि। कोरियातिर जाँदा बेटर रहेछ, 7 लाखमा पुगिने रहेछ, कमाइ पनि हुँदो रहेछ।
अनि
जापानिज के अरे कोरियन भाषा पढेर जानुभन्दा त यतिकै स्टुडेन्ट भिसामा जाँदा बेटर रहेछ नि। कति वर्ष ग्यापलाई लिन्छ?
धेरै मानेमा ठिक, अहिले त 2-3 वर्ष त्यसको केही रिक्वायरमेन्ट फेरि टाइट छ कि, जस्तै जिपिए 3.2 एबोभ, अब 2 वर्षभन्दाको ग्याप लिँदैन,
कति वर्ष? ए
अरू चाहिँ लिँदैन, ओन्ली आइएल्स मात्रै हो, पिटी अरू अरू ल्याङ्ग्वेजहरू एक्सेप्ट गर्दैन। फेरि
कोरियन भाषा जानु परेन?
जानेर जाँदा उहाँ जबका कुरालाई सहज हुन्छ, अनिवार्यता छैन, त्यो छ होइन।
छैन।
र अहिले फेरि नेपालमा विद्यार्थीहरूको अर्को चाप फेरि जापान पनि छ। फेरि जापान के छ भन्दा एउटा जिपिए कम, अर्को
जापानमा पहिल्यैदेखि हो नि त कम। ग्याप कति मान्छ त्यहाँ
ग्याप त अब 5-7 वर्षको लागि पनि एक्सेप्ट गर्छ। र अर्को के छ भन्दा फाइनेन्सियल डकुमेन्ट जुन हुन्छ नि ती कुराहरू गराउनु पनि सहज छ। र फेरि हाम्रो आम रूपमा हाम्रा नेपालीहरू, हाम्रा विद्यार्थीहरू अलि धेरै अब जिपिए लो, अनि ग्याप भएका विद्यार्थीहरूको चाप फेरि जापान छ।
जापान?
त्यो
म गएँ भने चाहिँ ग्याप धेरै भएको मान्छे जापान जानुपर्ने छ।
हुनाले त्यो खाले परिस्थिति चाहिँ छ। अब त्यो हुनाले जापान पनि अत्यन्तै छ। फेरि अहिले जापानमा झन्डै 1 करोड कामदार चाहिएको छ जापानमा, अझै कामदार चाहिएको छ।
अझै कामदार कि पढ्ने मान्छे?
त्यो हुनाले जो क्यापेबल छ, भाषा पढेर राम्रोसँग चाहिँ स्टुडेन्ट भिजामा गएको छ भने जबलाई चाहिँ सहज छ। फेरि भाषै नजाने यहाँ के छ भन्दा फेरि कहिलेकाहीँ विभिन्न हामीले मिडियामा देख्छौँ, दुःख पाएका विद्यार्थीहरू यताउता देख्छौँ नि त। त्यो के छ भन्दा उसले सम्बन्धित कन्ट्रीमा जाँदा त्यो विषयमा उसले भाषाहरू राम्रोसँग गरेर गएको छैन, अल्छी गरेको छ, ती मान्छेहरूलाई त कहाँ सजिलो छ र। तपाईँ हामी पनि यहाँ नेपाल बसेका छौँ, गरेका छौँ
जापान गाह्रो छ। समय चाहिँ कति लाग्छ त? ल मैले चाहिँ साउथ कोरिया प्रोसेस गर्नु पऱ्यो, समय कति लाग्छ? मैले ल डकुमेन्ट सबै लिएर आएँ, सबै पासपोर्ट चाहियो पहिला, सर्टिफिकेट चाहियो, सबै चाहियो, कति समयभित्र भइसक्छ?
होइन। अब जस्तै दुईवटा इन्टेक हुन्छ साउथ कोरियाको कुरा गर्दा, दुईवटा इन्टेक भएको हुनाले अहिले फेब्रुअरी मार्च इन्टेक र अर्को सेप्टेम्बर इन्टेक।
सेप्टेम्बर
अब अहिले मार्च इन्टेकको लागि एप्लिकेसनहरू ओपन भएको छ। अब 3.2 एबोभ जिपिए, आइल्समा 5.5, यदि रनिङ हुनुहुन्छ आइल्स, पासपोर्टहरू सबै अब रेडी छ अथवा रनिङ छ,
नर्मली 5 देखि 6 महिना लाग्यो होइन त?
अब चाहिँ सुरु गर्ने हो हामीले, अब सुरु गर्ने हो। त्यो हुनाले अब अहिले चाहिँ अब के अरे विद्यार्थीहरूको नामहरू डकुमेन्टहरू मात्रै पठाउने हो।
हजुर
खास प्रोसेस त अलि 2-3 महिना पछाडि हुन्छ, तर अहिले त्यहाँ अलिक टाइटहरू भएको हुनाले अहिले विद्यार्थीका नामहरू डकुमेन्टहरू पठाउन चाहिँ अब पर्छ क्या।
हजुर,
त्यसका अलि स्मुथली प्रोसेस 2-3 महिना पछाडि जान्छ।
चलिरहेको हुन्छ।
अहिले हामीले डकुमेन्ट र नामहरू त्यो हुनाले अब मार्च इन्टेकमा जाने विद्यार्थीहरू अब एकदमै छिटो गतिमा उहाँहरूले आइल्स पढ्नु आएन भने आइल्स पढेर पासपोर्ट गराउनु आएन भने पासपोर्ट गराउने कुरा एकदम विदिन 1 मन्थभित्र सक्ने गरी उहाँहरूले यी कामहरू पासपोर्टको आइल्सहरू काम सक्ने गरी लाग्नुपर्छ।
नाम मात्रै पठाउनु 6 महिना लाग्यो होइन? त्यही बुझौँ।
अब
अस्ट्रेलिया जान कति समय लाग्यो प्रोसेस गरेदेखि?
अस्ट्रेलियामा इन्टेक अलि बढी हुन्छ अरू कन्ट्रीको भन्दा। मैले अघि नै जोडेँ, अस्ट्रेलियाको राज्यको फेरि तपाईँको के छ भन्नु होला भने इन्कम यो शिक्षा क्षेत्र राज्यको झन्डै दोस्रो तेस्रो आम्दानीमा पर्छ ट्याक्स। त्यहाँका कलेजहरूले राज्यलाई बुझाउने ट्याक्स होल अस्ट्रेलियाको इन्कमको दोस्रो तेस्रोमा यो एजुकेसन ट्याक्स छ। त्यो भएको हुनाले पनि राज्यले विभिन्न पोलिसीहरू, सहज पोलिसीहरू गरेको छ।
पढ्दैन
इन्टेकहरू अलि धेरै छ। त्यो भएको हुनाले अब डकुमेन्टहरू स्ट्यान्ड बाई छ भने विद्यार्थीहरू फिट छ भने अब 2-3 महिनामा काम सकेर जान सक्ने अवस्था रहन्छ।
सबै फिट छ भने 2-3 महिनामै। अलि आइएल्स नै छ कि त्यहाँ के छ रिक्वायरमेन्ट?
आइएल्स पिटी जुन पनि हुन्छ।
मार्क्स चाहिँ कति चाहिँ कम्पलसरी
अब जिपिए चाहिँ 2.6 एबोभ, 6 एबोभ, तर ग्याप चाहिँ यसले एक्सेप्ट गर्दैन है।
चाहियो? कतिपय डकुमेन्ट जुटाउनै झन्झट हुँदो रहेछ नि, कहाँ इन्कम सोर्स
हो, अस्ट्रेलियाको हकमा तपाईँले भनेको कुरा, अस्ट्रेलियाको हकमा तपाईँले भनेको कुरा चाहिँ ठिक हो। अलिकति आम्दानीका सोर्सहरू अरू कन्ट्री, हो अरू कन्ट्रीमा चाहिँ अब एग्रिकल्चरबाट यति लाख, हाउस रेन्टबाट यति, ल्यान्ड लिजबाट यति भनेर चाहिँ वडाबाट चाहिँ प्रमाणित गरेर आएपछि हुन्छ।
त्यो पनि जेन्युन देखाउनु पऱ्यो,
तर अस्ट्रेलियाको हकमा अब विद्यार्थीको प्यारेन्ट्सले जागिर गर्नुभएको छ अथवा विदेश जागिर गर्नुभएको छ, महिनाको लाख छ भनेपछि त्यो कम्पनीले अब लेखेर दिनु पर्यो, सेलेरी सर्टिफिकेट भन्ने त्यसलाई पे स्लिप भन्यो, अनि भिजा चाहियो, अनि उसले उहीँ कारोबार उहीँको ब्याङ्कमा आएको छ भने उहीँको ब्याङ्कको स्टेटमेन्ट, अनि उसले चाहिँ फेरि घर फ्यामिलीको नाममा पठाएको छ भने फ्यामिलीको स्टेटमेन्ट, यी कुराहरू खोज्छ।
लेटर दिनु पऱ्यो, स्यालेरी सर्टिफिकेट दिनु पऱ्यो, पे स्लिप दिनु पऱ्यो। नेपालमा पनि त कम्पनी यदि कुनै पनि फर्ममा चाहिँ तपाईँले जब गर्नुभएको छ भने त्यो त्यहाँ सरकारलाई जति स्यालेरी पाउँछु भनेर देखाउनु पर्छ त्यो बराबरको ट्याक्स त पे गर्दै हुनुपर्ने रहेछ नि त कम्पनीले, होइन त? नेपालमा ल म कसैकोमा 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ चाहिँ लिएर काम गरिरहेको छु भन्यो भने ट्याक्स पे गरेको त देखाउनु पर्ने रहेछ। अस्ट्रेलियालाई मात्रै हो कि जताततै?
होइन, अरू कन्ट्रीलाई पनि त त्यही हो, जेन्युन त जेन्युनै राम्रो हो होइन।
ल
तर अहिलेसम्म अरू अदर कन्ट्रीलाई चाहिँ अब त्यो कुरालाई पनि सम्बन्धित राज्यले बिलिभ गरेको छ भन्नु पर्यो। अब वडाबाट यहाँको अब स्थानीय सरकारबाट भएको अब प्रमाणित गरेको कुरालाई चाहिँ एक्सेप्ट गरेको छ।
वडा सिफारिस
गर्ने त अस्ट्रेलियाको पनि त्यही नै हो, तर त्यसलाई चाहिँ अरू भेरिफाइड डकुमेन्टहरू मागेको छ कि हामीले एग्रिकल्चरबाट 5 लाख रुपियाँ आम्दानी भनेर देखायौँ भने त्यो चाहिँ दर्ता हुनु पर्यो अथवा उसको खातामा त्यो पैसा आएको छैन, त्यो सबै कुरा चाहियो भने अरू कन्ट्रीलाई ती कुराहरू त्यति निडेड छैन।
सबै सबै डकुमेन्ट्स चाहिने रहेछ। मैले भनेपछि स्ट्रिक्टली डकुमेन्ट्सहरू चाहिँ नर्मल्ली भनिदिनुहोस् न, लगभग आय चाहिँ आय स्रोतको कति देखाउनु पर्ने हुन्छ एउटा नर्मल्ली अस्ट्रेलिया प्रोसेस गर्नलाई?
मेन कुरा हो यो सही कुरा उठाउनु भएको छ। खास गरी अस्ट्रेलियाको हकमा त्यो कलेज अनुसार पनि हुन्छ होइन। 18 ब्याचलर पढिरहँदा अब 18 एबोभ जेन्युन छ भने उसको अब राम्रै हुन्छ, 18 लाख रुपियाँ वार्षिक आम्दानी भनेको 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ मन्थली
ए 18 लाख रुपियाँ वार्षिक। जस्तै मेरो छोरालाई मैले बाबुलाई चाहिँ पठाउनु पऱ्यो भने मेरो म्याडमको र मेरो गरेर 18 लाख रुपियाँ मन्थली इन्कम
हो, अथवा त्यो अथवा बिजनेसबाट हुन सक्यो होइन। अब त्यो चाहिँ जेन्युनली ट्याक्सेबल हुन पर्यो।
ट्याक्स पेड गरेको।
त्यो भएको हुनाले अब त्यो छ। मास्टरको लागि 22-25 लाख रुपियाँको वार्षिक आम्दानी अस्ट्रेलियाको हकमा।
कलेजको फी चाहिँ अग्रिम डिपोजिट गर्नुपर्ने हुन्छ कि के हुन्छ खासमा?
फी त अगाडि पठाउनु पर्ने हुन्छ।
कति महिनाको, होल इयरको?
अलि पहिला चाहिँ अब 6 मन्थको हुन्थ्यो, अहिले चाहिँ होल इयरकै पठाउनु पर्ने हुन्छ। प्रायः चाहिँ 1 इयरकै मागेको हुन्छ।
अन्त यो ब्याङ्कबाट लोन पास गराएर फेरि ब्याङ्कले त निकाल्न नमिल्ने गरी के एउटा छुट्टै किसिमको सिस्टम रहेछ नि, त्यो अलिक बुझ्ने गरी भनिदिनुहोस् न।
होइन, एउटा यसलाई एजुकेसन लोन भन्ने हुन्छ।
त्यो एजुकेसन लोन भयो,
हामीले जस्तै अरू अन्य housing loan, business loan, agriculture loan जे जे लिएका हुन्छौँ नि, त्यो सम्बन्धित शीर्षकमा लिएको लोन हामीले सम्बन्धित ठाउँमा इन्भेस्ट गर्न पाउँछौँ। अथवा मानौँ हाउसिङ लोन लिएर हामीले निकालेर हामीले अरू ठाउँमा प्रयोग गर्न पाउँछौँ।
घर बनाउनु पर्छ होला, गर्न पाएँ,
एजुकेसन लोन त पाइँदैन।
उहीँ जानु पऱ्यो।
अब जस्तै मानौँ अस्ट्रेलियाको हकमा 60 लाखको हामीले एजुकेसन लोन गरियो भने त्यो विद्यार्थीको 22 लाख रुपियाँ खर्च भयो।
हजुर,
त्यो 60 लाख एजुकेसन लोनबाट 22 लाख रुपियाँ खर्च भयो भने अहिलेको अवस्थामा झन्डै 1 देखि 1.5 महिना भनेको फी हालेपछि, भिजा लन्च गरेपछि भिजा नआउँदासम्म हामीले अब त्यो 60 लाखै इन्ट्रेस्ट दिनुपर्छ, ब्याज तिर्नु पर्यो, सेवा शुल्क 60 लाखै तिर्नु पर्यो।
भने ब्याज तिर्नु पऱ्यो है,
तर भिजा आइसक्यो, भिजा आइसकेपछि अनि जति पैसा प्रयोग भयो हामीले तपाईँहरूको प्यारेन्ट्सहरूको आफ्नै खाताबाट कलेजमा हाल्ने हो होइन।
परेको भयो।
त्यहाँ हाल्दाखेरि 22 लाख रुपियाँ खर्च आयो भने 22 लाख रुपियाँलाई हामीले अब किस्ता बनाएर तिर्न सकियो।
ए 22 लाख मात्र
र अब त्यो 60 लाख लोन किन हामीले गराइएको हुन्छ भन्दा उसको अब भनौँ न इयरली बसाइको खर्च यो सबै हामीले हाम्रो डकुमेन्टले त के भन्ने हो त भन्दा मैले मेरा छोरालाई मेरा छोरीलाई विदेश पढ्नको लागि मसँग 60 लाख रुपियाँ पैसा छ, त्यो मध्ये मैले यति पठाएँ, यति बाँकी चाहिँ छ, भोलि मैले अब पठाइरहन्छु त्यहाँ चाहिँ अब किनकि नितान्त पढ्न जाने हो नि त, उहाँ गएर काम गर्ने हो भन्ने कुरा त एउटा हिडन कुरा हो नि त। त्यो भएको हुनाले त्यो डकुमेन्ट हो, डकुमेन्ट त्यसरी बोल्न पर्यो।
पहिलो त्यही हो, तर त्यसलाई लुकाएर जानु पर्यो। ए डकुमेन्ट बोल्नु पर्यो त्यसरी।
डकुमेन्ट चाहिँ अब यो वर्षभरिलाई 60 लाखले, 50 लाखले, 55 लाखले पुग्छ भनेर त्यही अनुसारले हामीले ब्याङ्क लोन गर्ने हो।
ए भिजा झर्ने बेलासम्म जति चाहिँ पैसा खर्च भएको छ त्यसको किस्ता बनाएर तिर्दा भयो।
ती सबै कुरालाई चाहिँ मेजरमेन्ट गरेर पछि भिजा झरिसकेपछि आम रूपमा हामी नेपालीहरूले अनि अरू क्लोज गरेर
भनेपछि प्रोपर्टी छैन भने अस्ट्रेलिया गइएन
त्यसो नै पनि छैन। कतिपय अवस्थामा अब एजुकेसन लोनलाई नै अनेक छ
होइन? अब कोल्याट्रल चाहियो, अब लोन पास गराउनलाई त कोल्याट्रल त चाहियो नि त कम्पलसरी।
होइन। मान्छेले के छन्, अचल पुँजी नभएको चल पुँजी भएको हुन्छ नि।
ए
जस्तै उसले 60-70 लाख रुपियाँ फेरि खातामा जम्मा गरेर त्यो वेबाट त्यो 60-70 लाख रुपियाँ कहाँबाट आयो त भन्दा मैले बिजनेस गरेर सोर्स देखाएँ भने फेरि त्यो वे पनि छ।
ए त्यसरी पनि मिल्यो, सोर्स देखाउनु पऱ्यो। ए अनि जापान चाहिँ कसरी जाने त?
जापान चाहिँ अब 12-14 लाख रुपियाँ चाहिँ अब खर्च आएको हुन्छ।
के पढ्नु पऱ्यो त्यहाँ जाने? हजुर
त्यसमा पनि हुन त अब कलेज अनुसारै अब हुन्छ होइन।
हजुर।
अनि पहिलो 2 वर्ष त हामी त्यहाँको अब ल्याङ्ग्वेजै पढ्न जाने हो। 2 वर्ष ल्याङ्ग्वेज पढिसकेपछि बल्ल हामी त्यहाँका अरू अन्य अब युनिभर्सिटीहरू कलेजहरू पढ्ने।
अनि मैले ठ्याक्कै रोकेँ तपाईँलाई, जापान गएका कतिपय स्टुडेन्टहरूलाई त 2-3 महिनामै फेरि रिटर्न पठाएको पनि त छ नि, त्यो किन त्यस्तो हुन्छ? रिटर्न आइरहेको हुन्छ नि त।
जो होइन, जुन विद्यार्थी त्यहाँको सिस्टम रुल अनुसार चल्दैन, फलो गर्दैन, त्यहाँको अब नियमलाई मान्न खोजे छैन, नियमभन्दा विपरीत काम गरेको छ भने त यहीँ पनि त छैन नि, गलत गरिरहेको भने त
त्यहाँ जान चाहिँ कति लाग्ने लगभग? अब त्यही अघिको जस्तै एउटा अनुमानित बनाएर भनौँ नि त, जस्तै साउथ कोरियालाई 5 to 7 lakh भने
होइन। जापान चाहिँ 12-14 लाख रुपियाँ 15 लाख रुपियाँसम्म खर्च आउँछ।
एराउन्ड 15 लाख रुपियाँ गएको 2-3 महिनामै फिर्ता आइयो भने 15 लाख।
गयो त त्यो त कलेजमा गएको हुन्छ नि त, त्यो प्यारेन्ट्सकै खाताबाट गर्दैन होइन।
ए कलेजले रिटर्न गर्दैन अनि?
जस्तै कतिपय अवस्थामा के हुन्छ भन्दा ऊ बिरामी भएर जेन्युनली त्यस्तो भयो रह्यो, कम्युनिकेसन कलेजसँग पनि सम्बन्धित कन्सल्टेन्सीसँग पनि कम्युनिकेसन भएर जेन्युनली हुन्छ नि,
यहाँ कन्सल्टेन्सीले पनि मध्यस्थता गर्दा मिल्यो।
त्यो भयो रह्यो भने फेरि ग्यारेन्टी भएन, रिक्वेस्ट गर्ने हो होइन। जस्तै तपाईँ हामीले पनि यहीँ एक वर्षको फी तिरेर अब कुनै कलेजमा विद्या बाबुलाई छोरा छोरा पढाइयो, तर त्यहाँ मन परेन अथवा परिस्थितिले फेरि अब काठमाडौँ लानु पऱ्यो, बुटोलमा पढाइयो भने त फिर्ता गर्दैन नि त।
हजुर
तर चाहिँ हामीले रिक्वेस्ट यो यो कारणले हो हजुर यस्तो छ भन्ने किसिमले गरियो भने त अब एउटा व्यावहारिक पोइन्टमा जान सक्छ। त्यो भएको हुनाले त्यो, तर ठ्याक्कै ग्यारेन्टी चाहिँ हुँदैन।
है, आउँछ भन्ने 100% चाहिँ भएन। अनि फिनल्यान्ड पनि सुरु गरेछ भन्नु थियो नि तपाईँले,
फिनल्यान्ड पनि पछिल्लो चरणमा विद्यार्थीहरूको रोजाइ छ,
त्यहाँ जानु पनि आइएल्स पिटी, आइएल्स आयो कि पिटी चाहिँ कम्पलसरी के छ?
चाहियो, अनि दुइटै जुन भए पनि हुन्छ होइन। अर्को विद्यार्थीहरू यो के छ भन्दा नेपालको परिस्थितिको कारणले यो सबै कुरा हेरेर देखेर अथवा आफ्ना छरछिमेकी, आफ्ना साथीभाइ, आफ्ना घरकै मान्छे विभिन्न विदेशमा गएर काम गरेको क्यारेको देखाएको छ, फोटाहरू हालेको देखाएको छ, त्यो हुनाले
बेचमा गएको छ, टक्क फोटो खिचिएको छ, हालेको छ।
त्यो हिसाबले मान्छेहरू अहिले धेरै विदेश जान चाहिँ खोजिरहेका छन्। तर विभिन्न रिक्वायरमेन्ट नपुगेकाले सहज वे, सहज कन्ट्री कुन छ भनेर चाहिँ उनीहरूले विकल्प खोजिरहेका हुन्छन्। हो, त्यो विकल्पमध्ये अब कहिलेकाहीँ अब यो नर्मल कन्ट्रीहरूका हिसाबले अब चुज गर्ने आउने, किनकि डकुमेन्टेसनका कुराहरू अब सहज हुने।
फिनल्यान्ड सजिलो छ।
जस्तै विद्यार्थीलाई सबै कुराले चाहिँ नेपाली विद्यार्थीलाई सहजका साथ भिजा दियो। जस्तै हाम्रै नेपालकै लेभलका कन्ट्रीहरू छन् नि त हामीसँग विश्वमा त कतिपय कन्ट्रीहरू, जस्तै भियतनामको कुरा गरौँ, सहजताका साथ अस्ट्रेलिया भिजा दिन्छ। जुन डकुमेन्ट हामीले रिक्वायरमेन्टभित्र जुन डकुमेन्टहरू हामीले मिलाउनु पर्छ नि त्यो त्यहाँ मिलाउनु पर्दैन।
हजुर।
इन्कमका कुराहरू खास गरी अब इन्कमकै कुराले चाहिँ बढी हानेको छ।
त्यहाँ लगभग कति लाग्ने त्यहाँ पुग्नु पैसा चाहिँ फिनल्यान्ड यदि प्रोसेस गर्यो भने?
त्यो 15 16 14 16 14देखि 16 लाख रुपियाँ भनौँ न
त्यहाँ पनि पिआर सिआर टिआर के के पाइने त्यो छ
हुन्छ। त्यो त मैले अघि नै जोडिसकेको छु। स्टुडेन्ट भिजामा जाने विद्यार्थीहरूले सम्बन्धित पढ्न जुन क्षेत्रमा पढ्न गएका छन् त्यो पढाइलाई पुरा गर्दै त्यहाँका रुल अनुसार अब PR, TR, work permit, E7 भिजाहरू प्राप्त गर्न पाउँछन् सहजताका साथ।
त्यहाँ गएर के
त्यसमा
क्यानाडाको चाहिँ कस्तो छ, कति लाग्छ लगभग?
क्यानाडाको पनि
त्यतैतिर जाउँ त अब त आइएल्स पिटी सबै चाहियो।
17 सबै त्यही नै हुन्। डकुमेन्टेसन अलि सहज छ अस्ट्रेलियाभन्दा, युके क्यानाडाहरू अलि सहज छ।
हजुर।
त्यही 17-18 लाख रुपियाँदेखि 22-25 लाख रुपियाँ त उही कलेजकै फी अनुसारै त्यसको चाहिँ
अब युके पनि लगभग 10 15 20 कति युके लाग्छ?
होइन। युके अलि लाग्छ, युके चाहिँ
त्यहाँ आइएल्स पिटी चल्यो
विदाउट आइएल्सपिटी पनि गइरहेका हुन्छन्, तर मेरो सजेस्ट चाहिँ आइएल्सपिटी गरेर जाँदा राम्रो हुन्छ।
गरेर। ए आइएल्स पिटी नगरे पनि जान सकिन्छ
अस्ट्रेलिया के अरे अस्ट्रेलियाभन्दा युके चाहिँ अब त्यो खाले पढ्ने भनेर
त्यहाँ पढ्ने भनेर जाने? ग्याप चाहिँ कति लिन्छ?
ग्याप अब त्यो 4-5 वर्षको
ए 4-5 वर्ष पनि एसएमपी गऱ्यो।
गर्छ।
अब यी 5वटा 6वटा कन्ट्रीमध्ये अलि सहज चाहिँ कुन चाहिँ भयो त? साउथ कोरिया अहिलेलाई,
साउथ कोरिया, त्यसपछि फाइनेन्सियल हिसाबले हामी नेपालीले हेर्दा जापान, अनि
जापान, फेरि फिनल्यान्ड,
त्यसपछि फिनल्यान्ड, युके, अस्ट्रेलिया।
युके, क्यानाडा अनि अस्ट्रेलिया।
क्यानाडा
पैसो कमाउने हिसाबले
भिजाको हिसाबले अब युके पनि राम्रो छ। फेरि
पैसो कमाइ चाहिँ कहाँ धेरै हुन्छ?
पैसा कमाउन चाहिँ त अस्ट्रेलिया, कोरिया, जापान भाषा जानेछ भने
कोरिया पनि त्यत्रो कमाइ हुन्छ?
हुन्छ त। कोरिया त धेरै राम्रो हुन्छ नि कोरिया त
जेन्युनली काम गर्नै दिन्छ लिगल्ली? कोरिया गएर स्टुडेन्टहरूलाई एक दिन पढ बाँकी दिन काम गर भने जब सर्टेज
होइन। यसो छ, जब नपाइने भन्ने चाहिँ छैन।
नपाइने भन्ने हुन्छ, पाइन्छ,
विद्यार्थी स्वयं गएको विद्यार्थी ऊ आफूमा चाहिँ निर्भर रह्यो।
कतिको जाँगर गर्छ भन्ने कुरामा भर पऱ्यो। तपाईँको यो फ्लक्चुएसन एउटा हुन्छ नि वेब, पहिला स्याङ्जाको मान्छे पाल्पा आएर चाहिँ +2सम्म पढ्नुभयो, त्यसपछि फेरि शुद्धोधन आउनुभयो, पढाइ फेरि बुटवल मल्टिपल कलेजबाट भयो होइन। हुन त अघि कोरियामा हप्ताको एक दिन पढेर पनि पुग्ने, तपाईँले वर्षको एक महिना पढेर पनि पास गर्ने कुरो त एउटै भयो होइन र? यहाँ पनि हुँदो रहेछ।
होइन हुन्छ त्यो। अब अनि परिस्थितिले हामी अब स्ट्रगल फेजबाट आएको, त्यो भएको हुनाले हामीलाई सबै कुराको व्यवस्थापन गरेर आफैले मेहनत गरेर पढ्नुपर्ने परिस्थिति थियो।
अनि तपाईँले दुःख पनि पाउनु भएको छ जिन्दगीमा भने?
होइन, किन पाइएन कि अब यो दुःख के हो भन्ने कुरा त धेरै छ नि, धेरै धेरै नजिकबाट बुझिएन नि।
कति नजिकबाट बुझ्नुभयो? छैन।
जस्तै मैले कुनै एउटा कुरा, म 2063 सालमा पाल्पा रामपुरबाट हिँड्दै यहाँ आएको छु, जुन आन्दोलन थियो यहाँबाट हिँडेर म अब रामपुर फर्किएको छु। म यहाँ पैदल त्यो आन्दोलन आउँदा 2 दिन लाग्यो, जाँदा हामी भित्रबाट चाहिँ करस बाटो यो के अरे यो चरचरे जोडधारा उतापट्टि चरचरेर झरेर माडीफाँड निस्केर जाँदा हामी एकै दिनमा पुगेको थियो।
पैदल कति दिनमा पुगिन्छ? एकै दिनमा? पहाड झरेर।
मैले यिनै कुराहरू अस्ति एउटा प्रसङ्ग चलेर छोरालाई सुनाएको, मेरो छोरो 4मा पढ्छ, त तपाईँ पुरानो कुरा गरेर हुन्छ र बाबा, त्यो त इतिहासको कुरा हो, त्यो अब त्यो पुरानो कुरा गरेर कहाँ हुन्छ अहिलेको जमाना।
होइन, अहिले त मेरै बाबुले दुध कहाँबाट आउँछ भन्दाखेरि बाइकबाट आउँछ भने बाइकले लिएर आउँछ, अनि त्यो बाइकबाटै दुध आउँछ भन्ने भइसक्यो। आजभोलि त यो परिस्थिति यस्तरी आयो। अब समग्रमा अब जिन्दगी बारेमा सोध्नुपर्ने उमेर त भएको छैन, भर्खरै जवानै हुनुहुन्छ, त यौन नै हुनुहुन्छ। अहिलेसम्मको बुझाइमा चाहिँ जिन्दगी के रहेछ त?
जिन्दगी भनेको अब जन्म पश्चात अब नमरुन्जेलसम्मको विभिन्न उतार चढावलाई सहजताका साथ फेस गर्नु नै जिन्दगी हो भन्छु।
नमरुन्जेलसम्म।
उतार चढाव एउटा भनाइ छ नि, भैँसीलाई भैँसीको सिङ गर्नु हो, बाख्रालाई बाख्राकै सिङ गर्नु हो भने चाहिँ आफ्नो गच्छे अनुसारको टेन्सन, पिर, मर्का, बोझ हुन्छ, त्यसलाई सहजताका साथ व्यवस्थापन गर्दै जानु हो, यो नै जिन्दगी हो।
कहिलेकाहीँ गर्दै गर्दा अब राजनीतिक उसमा ठ्याक्क फेरि त्यहाँनिर मैले जान खोजेँ होइन, जाँदाखेरि कहिलेकाहीँ त्यो अनेक किसिमका मान्छेहरूसँग भेट हुने, त्यो अनेक किसिमका मान्छेहरूसँग चाहिँ होइन, हरेकै माइन्डसेट अलग अलग हुन्छ नि त, बुझाइ सोच्ने र बुझाउन सक्ने क्यापेसिटी, त्यो कुरा कस्तो कस्तो किसिमका उ गर्नु भएको छ, मान्छेहरू भेट्नु भएको छ। अहिले त हामी सबैको हात हातमा मोबाइल छ, डिजिटल जमानाहरू छ, तपाईँ मान्छेहरूसँग भेटघाट भइरहेको हुन्छ नि त, के के बुझ्नु भएको छ धारणा मान्छेहरू?
तपाईँ अहिले यो मेरो मनमा पनि लाग्यो, यो थोरै कन्सल्टेन्सी फिल्डसँग जोडिने र अरू अम्म समग्र मान्छेहरूले सजिलो जे हुन्छ जे सुन्छ त्यो वे हिँड्न गर्न खोज्छ। अहिले सजिलो मिडियामा चित्त नबुझेको कुरा लेखिदिने, भनिदिने, गाली गरिदिने होइन, त्यो एउटा सजिलो काम।
लेखिदिने, बोलिदिने, भनिदिने,
अर्को जस्तै कन्सल्टेन्सी फिल्ड मैले थोरै जोड्न खोजेको के छ भन्दा, कन्सल्टेन्सीहरूमा विद्यार्थीहरू त एक किसिमको डल माइन्ड लिएर गएको हुन्छन्। अहिले तपाईँले भन्नुभयो बाबुले दुध कहाँबाट आउँछ भन्दा मोटरसाइकलले लिएर आउँछ होइन।
मोटरसाइकलबाट आउँछ,
त्यो खाले चिन्तनबाट हाम्रा केटाकेटीहरू हुर्किएका छन्। अनि उनीहरूलाई आम कन्सल्टेन्सीमा चाहिँ विभिन्न कुराहरू आउट अफ कन्ट्री जाने विभिन्न कुराहरू बुझ्न जाँदा अब सजिलै उतिखेरै भिजा हातिमा दिएर आयो भनेर माइन्ड सेटअप उतिखेरै पेपर दिएर दिने यसै जस्तो गरेर चाहिँ त्यो काउन्सिलिङ गरेका हुन्छन्।
आयो भने
हो त्यसले विद्यार्थीलाई के छ भन्दा अब त्यो सहज वे खोज्छ, त्यो सहज वेबाट जाँदाखेरि कहिलेकाहीँ असफल हुन्छ। तर मैले के छ भन्दा मसित ठोकिन आएका विद्यार्थीहरूलाई, प्यारेन्ट्सहरूलाई मैले डिफिकल्ट कुराहरू, अवस्था यो यो छ है, यो यो डकुमेन्टहरू यो हुनुपर्छ, उहाँ गइसकेपछि यो हुन्छ, डिफिकल्ट कुराहरू होइन।
यथार्थ चाहिँ भनिदिनु पऱ्यो।
मसित 20जना विद्यार्थी आउँदा 10जना रहला, मैले त्यो हिसाबले काउन्सिलिङ गर्दा, तपाईँले काउन्सिलिङ गर्दाखेरि मानव 20जना रहला, तर मैले अब अलिक पछाडिसम्मलाई
होइन, काउन्सिलिङ पनि व्यावहारिक काउन्सिलिङ जो रियल बेस्डको हुन्छ
हो मैले त्यही जोड्न खोजेको। त्यो भएको हुनाले रियल बेसमा गर्दा अब मसित 10जना रहला, ऊ वहाँ गएर सर्भाइभ पनि राम्रोसँग हुनसक्छ।
हुनसक्छ,
तर अलिकति अब सबै कुरा चाहिँ इजी तरिकाले भनिदिँदा क्यारिदिँदा उनी त्यो खाले माइन्ड सेटअप अब नगराएर जाँदाखेरि विभिन्न दुःख पाउने समस्या हुने हुन्छ।
फिसी टाइपमा
अब विदेश जाने भनिसकेपछि विद्यार्थीहरू म स्ट्रगल गर्नुपर्छ है। अब कस्तो चाहिँ हुन्छ, ए छोरा उठ, ए बाबु उठ, नानी उठ, खाना खाने बेला भयो, स्कुल जाने बेला भयो भन्ने संस्कारबाट हुर्किएका हाम्रा केटाकेटी अब विदेशमा गएर एकैचोटि चाहिँ अलि असहज हुन्छ।
एकैपटक चाहिँ त्यो वातावरणबाट जाँदाखेरि चाहिँ असहज छ।
त्यो हुनाले परिवारले पनि त्यो खाले मेन्टालिटी गराउने। र मैले तपाईँको यस मिडियाबाट मैले एउटा मेरो मनमा लागेको र सुझावको हिसाबले आम रूपमा हाम्रो यो अब भिडियो सुन्नुहुने सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जति पनि तपाईँहरूले शिक्षा लिनुहुन्छ, त्यहाँका सिपहरू सिक्नुहुन्छ, अब सँगसँगै पैसा कमाउनुहुन्छ, ती कुरालाई अन्ततः नेपाल फर्काउने र नेपालै इन्भेस्ट गर्ने वातावरण गराउनुहोस्।
सिपलाई पनि नेपाल लिएर आउनु पऱ्यो, पैसा पनि लिएर आउनु पऱ्यो।
हो हो यो कसले त भन्दा एउटा राज्यको पोलिसीले पनि त्यो निर्माण गर्नुपर्छ। अब हामीले के छ भन्दा विद्यार्थीलाई रोक्नुपर्छ भन्ने कुरा अब ठिक होइन मेरो बुझाइमा। म फेरि पनि पोलिटिसियन हो, मेरो विचारमा त्यो ठिक, किनकि हामीले विश्व बजार आगाउनु भनेर चाहिँ हामीले हाम्रा केटाकेटीलाई भनिराखेका छौँ होइन। अमेरिकाका मान्छे पनि त भारतमा लाखौँ मान्छे काम गर्न आएका छन् होइन,
होइन, काम गर्न पनि त जस्तै त्यो त जान त पाउनु पर्यो। अमेरिकन मान्छेहरू पनि त दुबई कतारमा मजाले काम गरिरहेको हुन्छन्, नेपालमा पनि त गरिरहेको छन्, त्यो त गर्न पाइयो, पाउनु पर्यो।
छन् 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 त्यो भएका छन्। अब हो तिनीहरूलाई आफ्नो कन्ट्रीमा फर्काउने एउटा पोलिसी राज्यले निर्माण गर्नुपर्छ। र मैले अर्को कसले पनि भन्छु भन्दा घर परिवारले, जस्तै मेरो पनि त दुईजना भाइहरू फेरि पनि त आउट अफ कन्ट्री छन् नि त, उनीहरूलाई नेपाल फर्किने वातावरण समन्वय कुराकानीहरूमा मैले उनीहरूलाई त्यही किसिमको काउन्सिलिङहरू, त्यही किसिमको कुराहरू इन्भेस्ट गर्ने होइन, केसम्म कतिसम्मको इन्भेस्ट गर्ने भन्ने कुराहरू म आफूले पनि रोक्नु पर्यो।
अनि
हो यसमा अलिकति राज्यले पोलिसी गरायो भने अझै सहज हुन्छ होइन, सबै त्यो पोलिसीभित्र आउँछ। अर्को सम्बन्धित घर परिवारले पनि त्यो रोक्न पर्यो। त्यो भयो भने विदेशमै कमाएर क्यारेको पैसा पनि नेपाल फर्क्यो भने त अब धेरै मानेमा राम्रो हुन्छ नि। त्यो हो यतातिर यो बहसको विषय यो गराउनु पर्ने छ कि। तर अहिले सुनिन्छ नि हामीले चाहिँ त्यो के अरे यो अन्तर्राष्ट्रिय एयरपोर्ट काठमाडौँमा त्यो फोटो भिडियो हालेर चाहिँ हेर भन्दै सरकार र राज्यलाई चाहिँ गाइड गरिरहेका छौँ।
काठमाडौँ
आज ती मान्छेहरू गएर पनि हामीलाई चल्न सहज भएको छ। आज मैले थोरै तपाईँलाई अघि नै जोड्न खोजेको थिएँ, कतिपय नेताहरू एउटा स्ट्यान्डर्ड मेन्टेन गरेका छन् भन्ने कुरा जोड्नुहुन्थ्यो। कतिपयका अब नेताहरूका छोराछोरी पनि त्यो लेभलमा विदेशमा गएर कमाएर पनि एउटा चाहिँ मेन्टेन। म आज पोलिटिक्स गरिरहेको छु र अलि व्यवसाय पनि अब गर्दैछु मैले होइन।
गर्नुभएको छ,
अब र मलाई अर्को सहज के छ भन्दा मेरा भाइहरू विदेशमा परिश्रम गरिरहेका छन्, अब त्यसले चाहिँ मलाई चल्न अलि सहज पनि भएको छ कतिपय अवस्थामा।
रेभेन्यू जेनेरेट गर्ने काम चलायमान बनाए
त्यो उनीहरूले कतिपय त्यो लेभलबाट पनि कतिपय नेताहरू त्यसरी पनि अब पैसा कमाइरहेका हुन सक्छन् अथवा सर्भाइभ गर्ने हुन सक्छन् होइन। सबैलाई हामीले एउटै चस्माले हेर्नु चाहिँ हुँदैन।
हुँदैन, सबै त्यस्तै त छन् होला,
अब फरक फरक छैनन्, त्यस्तो सबै त्यस्ता छैनन्।
छैनन्।
अब त्यस्तोलाई शरमित हुने किसिमको यहाँ के भएको छ भन्दा तपाईँले पैसा कमाउनु भयो भने अब तपाईँ कहीँ न कहीँ कुनै न कुनै एउटा नेतासित प्रसङ्ग चल्दा फोटो खिच्यो भने ए यसले दाम कमाएको त यसरी पो रहेछ त भनेर चाहिँ ट्याग लगाइदिने, त्यो ट्याग मेटिनै नसकिने गरी के समाजमा त्यस्तो चाहिँ परिस्थिति यो सामाजिक सञ्जालले त्यो चाहिँ निर्माण गरेको छ।
यो अहिले त रातारात चाहिँ मान्छेले भाइरल पनि बनाएको छ, रातारात फेरि त्यो भाइरल मान्छेले फेरि रोडमा पनि ल्याएको छ। यो सोसियल मिडिया हरेक कुरालाई सही तरिकाले प्रयोग गर्नु जान्नु पऱ्यो। अब हामी यो हाम्रो पोडकास्टलाई चाहिँ अब आज चाहिँ अन्तिम अन्तिममा छौँ हामी। व्यापार गर्न सहज कि होइन राजनीति गर्न सहज कुन चाहिँ अथवा गाह्रो कुन चाहिँ बढी?
अनि यसो अहिलेको परिस्थितिमा त राजनीति छ्याक्क छोडेर आफ्नो व्यवसाय पेसा जे छ त्यही गर्दा ठिक हुन्छ जस्तो लाग्छ। यो सामाजिक सञ्जालका यो उसले होइन, यो अतिरञ्जित चाहिँ गराइएको छ नि, यसले चाहिँ आखिर आफ्ना घरका सबै कुरा त्यागेर पनि त गर्ने हो नि, फेरि राजनीति सहज पनि त छैन नि।
हजुर,
आफ्ना सबै कुराहरू त्यागेर आफ्ना पेसा व्यवसाय सबै कुरा घर परिवार आफ्नो पनि जीवन छ, आफू पछाडि चाहिँ अब छोराछोरी परिवार आश्रित छ, ती कुराहरूलाई अब विभिन्न चाडपर्व छ, ती चाडपर्वमा चाहिँ आफ्ना अरू विभिन्न मान्छेहरू कहाँ कहाँ घुम्न हिँडेका छन्, डुल्न हिँडेका छन् होइन।
छ छ
अब ती सबै कुराहरूलाई छोडेर जनताकै समस्यालाई निराकरण गर्न हिँड्ने हो होइन। त्यो हुनाले सजिलो त छैन नि त।
छैन।
मैले सकारात्मक ढङ्गबाट अब राम्रो गरेकालाई प्रोत्साहन गर्ने, गलत गरेकालाई निरुत्साहित गर्ने, सबैलाई एउटै नजरले एउटै दृष्टिले हेर्न हुँदैन होइन भन्ने किसिमले चाहिँ गरियो भने होइन अहिलेको कन्टेक्समा गाह्रो हो।
राजनीति गर्न गाह्रो हो
मैले यसमा थोरै तपाईँलाई के जोड्न
कहिले किन ल मान्नुहोस् न, तपाईँ वडामै राजनीति गर्ने भए पनि तपाईँलाई पनि गाली त भयङ्करै गर्छन् होला त,
किन नआउँ, त्यो सामाजिक सञ्जालमा यसो केही कुरा लेख्यो त्यहाँ चाहिँ गालीका ऊहरू कमेन्टहरू अब यी सबै कुराहरू चाहिँ आएका छन्।
चित्त दुख्दैन?
होइन नदुखोस् किन, मन हो नि त हाम्रो पनि त मन छ।
रिस कतिखेर उठ्दो रहेछ
मैले अघि नै भने नि त, आफ्नो घर परिवार सबैलाई छोडेर समाजको त्यो लेभलका मान्छेहरूलाई अब माथि उकास्नुपर्छ, अलि हाई लेभलमा ल्याउनुपर्छ। अनि त्यसलाई चाहिँ विभिन्न परिस्थिति निर्माण गर्ने के छ भन्दा हरेक कन्ट्रीमा राजनीतिले नै हो, त्यसलाई सुधार्नुपर्छ होइन। हो राजनीतिक कर्मी पनि कतिपय अवस्थामा सुध्रिनुपर्छ। मैले सबै राजनीतिक कर्मी ठिक छन् त मैले फेरि पनि भनेको छैन नि त, म राजनीति गरिरहँदा यी सबै कुरालाई चाहिँ निस्वार्थ हिसाबले गरिरहँदा नि कमेन्ट विभिन्न नाना थरी गरेर आउँदा चाहिँ कहिलेकाहीँ दिक्क चित्त दुख्ने घर परिवार।
होइन, त्यो ट्रेन्डै चल्या हुन्छ कि कहिले त कुनै नेतालाई गाली गर्ने ट्रेन्डै चल्या हुन्छ त त्यो लेभलको हुन्छ हुँदैन।
अनि अहिले
अब यो तल्लो यो उसमा अब हाम्रो स्थानीय उसमा तर चित्त कतिको दुख्छ यो गाली गर्दै गर्दा?
मैले भने मन हो नि त, भावना छ, मन छ।
दुख्यो।
अब
रिसिबी कोही त दुश्मन पनि हुन्छन् होला नि त, त्यो कमाइएछ
किन नहुन्, सबैको चित्त बुझाउनु त कसले कहाँ सक्छ र? मेरा दुई भाइ छोरा छन्,
भनेपछि बानी पार्नु पऱ्यो होइन, सुन्नलाई बानी पार्नु पऱ्यो।
मेरै त्यो त सहन सक्नु पर्यो। मैले मेरा दुई भाइ छोरा छन्, मेरा रगत हुन्। अब दुई भाइ छोरामध्ये आमालाई रोज्छौ कि बाबालाई रोज्छौ भन्दा आमालाई रोज्न सक्छन् भने मैले मेरै छोरालाई चित्त बुझाउन सकेको छैन भने सबैलाई चित्त बुझाउन त कहाँ सकिन्छ र?
सकिँदैन।
कसैको पनि सम्भव छैन, विश्वमा कहीँ पनि त्यो सम्भावना छैन, होइन? अब एआई आएको छ अहिले, एआईले तपाईँ हामीले सोधेका एउटा एन्सरको
होइन, एआईलाई अहिले भर्खरै पनि तपाईँले प्रश्न लेख्नुहोस् त्यहाँ, भगवान् मान्ने कि नमान्ने, फाइदा र बेफाइदा भनेर लेख्नुहोस्, बेफाइदा पनि भनिदिन्छ कि, जस्तै भगवान्का मान्नका बेफाइदा, यो अनेक तरिकाका उसले चाहिँ उत्तर दिइरहेको हुन्छ कि एआईले पनि। त्यसो भए
होइन, मैले जोड्न खोजेको एआईसँग यस्तो भनिदियोस् भनेर मनले एउटा हाम्रो आफ्नो मनले एउटा अपेक्षा गरेर प्रश्न सोधियो, कुनै एउटा उत्तर अलिअलि आफूलाई थाहा छ त्यो गरेर उत्तर सोधिदियो भने उसले मैले मेरो मनले अपेक्षा गरे भन्दा फरक उत्तर पनि त दिन सक्छ नि त,
सोधियो। दिन्छ, फरक दिन्छ,
दिन्छ नि त, होइन? भनेको त्यो टेक्नोलोजीले पनि त अब सबै अब त्यो मनले जे सोचेको छ त्यो कुराहरू त सबै ज्यादा फेरि पनि हुँदैन, तर टेक्नोलोजीहरू आएको छ।
कम्प्युटरले पनि त गरेन।
यी सबै टेक्नोलोजीहरूलाई क्याच गरेर हामी अगाडि बढ्नुपर्ने आजको जेनेरेसनले आम सामाजिक हिसाबले त्यो किसिमको छ। अहिले आम रूपमा अहिले अलिकति कस्तो खाले ट्रेन्ड बसेको छ भन्दा म एउटा कुनै पार्टीमा पोलिटिक्स गरिरहेको छु, होइन? म मेरो पार्टीको अध्यक्षलाई मैले गाली गरेँ, आज चाहिँ तपाईँको यो पोडकास्टबाट मजाले चाहिँ गाली गरेँ, मलाई मन परेन भनेर मैले चाहिँ हुने नहुने चाहिँ चित्त नबुझेका कुरा, उ गरेको कुरा, बढाइ चढाइ गराएर मिलाएर अलिकति तथ्याङ्क मिथ्याङ्क मिलाएर चाहिँ मैले दिएँ भने म हाइलाइट हुन्छु, म रातारात अथवा यो तपाईँको यो पोडकास्ट यो चाहिँ तपाईँको भाइरल हुन्छ जमानाकै।
हुन्छ हुन्छ,
मैले के गरेको छु भन्दा गाली गरेको छु, तर मैले राम्रा सन्देश दिने कुराहरू लेखाएको छु, गरेको छु।
गाली गरेको छु, अरूको आउँदैन।
अनि यो हुने नहुने के लेखाएको छ यो, आफूलाई के के न बौद्धिकता ठान्छ समाज। यो समाजलाई फेरि सुधारी कसले हो भन्दा तपाईँ हामीले चाहिँ हो
फेरि त्यसैको लागि तपाईँ लागिराख्नु भएको छ होइन, राजनीति गर्छु
लागिरहेको छ, सुधार गर्नुपर्छ, सुधार्ने हो। र यी सबै कुराहरूलाई सुधार्न सारांशमा
के गर्ने त,
हामी अहिले मैले अघि भने विश्व ग्लोबलाइजेसन एउटा आँगन हो भनेर हामीले चाहिँ हाम्रा केटकेटीलाई, हाम्रा सन्ततिलाई, हाम्रा विद्यालयहरूमा त्यो किसिमले चाहिँ हामीले गाइड गरिरहेका छौँ, होइन?
विश्व एउटा
र हामीसँग छिमेकमा यी ठुला राष्ट्रहरू छन्, अरू अन्य अब कन्ट्रीहरू पनि विकसित हिसाबले धेरै अगाडि पुगेका छन्। भारतकै कुरा गर्ने हो भने पनि अब 15, 17, 20 वर्ष पुस्ता अगाडिदेखि उनीहरू पढिरहेका छन्।
धेरै धेरै अगाडि पुगिसक्यो,
चाइनाकै कुरा गर्ने हो भने अब पढाइको हिसाबले 15-20 पुस्ताले पढिसकेको छ। आज जस्तै हाम्रो नेपालको कुरा गर्ने हो भने, जस्तै मेरो घरको कुरा गर्ने हो भने मेरो बुवा आमा सामान्य साक्षर हो, मैले के चाहिँ पढे लेखेँ, मेरो छोरालाई पढाउँदैछु भनेको पढाउँदै भएको निस्कँदैछ भनेको दुई पुस्ताले पढाएको छैन भनेको हाम्रो के छ भन्दा बढीमा राम्रो घर परिवार पढेको छ भने पनि 3 पुस्ताले पढायो होला अहिलेसम्म। तर हाम्रा छिमेकी राष्ट्र अथवा विकसित राष्ट्रहरूले 12, 15, 20, 25 पुस्ताहरूले पढिसकेका छन् र आज त्यो टेक्नोलोजी, त्यो विकाससँग उनीहरू ग्याराप गरेका छन्।
पढिसकेको छ,
हामी कहाँ छौँ भन्दा दुई पुस्तामा, त्यो पनि सबैमा होइन, राज्यले अनिवार्य रूपमा विद्यालय पढाउनु पर्छ है केटाकेटी भनेर अभियान चलाउनु पर्नेछ।
दुई पुस्तामा छ
त्यो विद्यालयभित्र गएर उसले क्वालिटी कति पाएछ भन्ने मापनको विषय त कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो।
छैन,
हामी विद्यालय अनिवार्य पठाउनु पर्छ है भन्ने राष्ट्रमा हामी छौँ। र फेरि अहिलेको ग्लोबलाइजेसनले अमेरिका, भारत, चाइना, यी फ्रान्स, यी विभिन्न टेक्नोलोजीहरू क्याच गरिसकेको देशसँग कम्पिटिसन पनि गर्न परेको छ, पुग्न परेको छ।
गर्नु परेको छ,
हाम्रा जेनेरेसनहरूले त्यो देखिसकेका छन्, त्यो अनुसार हामीले हिँडाल्न परेको छ नेपाललाई। त्यसपछि हो यो कुराको असन्तुलनले अहिले खास गरी नेपाली राजनीतिमा, नेपाली समाजमा फ्रस्ट्रेट भएको छ। मैले फेरि तपाईँको मिडिया मार्फत हामी सबै फ्रस्ट्रेट हुने होइन, हामी सम्भावना खोज्ने हो। सम्भावना लिएर बिग्रिएका व्यथिति, विनीति, यी विसङ्गति, यी विकृतिहरूलाई हटाएर सकारात्मक चिन्तनका साथ समाज सुधार्ने हो, नेपाल सुधार्ने हो, नेपालमै राम्रो हुन्छ भनेर देखाउने हो।
देखाउने। तपाईँ आइदिनु भयो पोडकास्टमा, हाम्रो पहिलो पोडकास्ट, धेरै धेरै धन्यवाद। फेरि यस्तै अर्को फरक विषयवस्तुमा चाहिँ पोडकास्ट बनाउँला। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद नरेशजीले फेरि पनि यी समसामयिक अब मेरा आफ्नो व्यवसायसँग जोडिएको र सामाजिक हिसाबले जोडिएका कुरा पहिलो पोडकास्टको हिसाबले मलाई सम्झिनुभयो, त्यस मानेमा अन्तर्हृदयदेखि तपाईँलाई धन्यवाद। र मैले आम हाम्रो यो मिडिया हाम्रो सुन्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो पहिलो एपिसोड भएको हुनाले यसलाई सबैले माया गरेर सेयर लाइक कमेन्ट गरेर यसलाई चाहिँ अब अगाडि बढाइदिनु होला र हामीलाई सकारात्मक हिसाबले सुझावहरू, हामीले अहिले संवाद गरिरहेका विषयहरूका सुझावहरू पनि सकारात्मक हिसाबले कमेन्टको हिसाबले दिन सक्नुहुनेछ।
माया गरिदिनु होला।
हाम्रा संवादलाई सकारात्मक हिसाबले ग्रहण गरिदिनुहोस्। र अब यो अब जुन किसिमको चाहिँ समय दिनुभयो, बोलाउनु भयो, त्यसको लागि मेरो अत्यन्तै मिलनसार मित्र नरेश अर्यालज्यूलाई धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्दछु।
हेरिदिनुहोस्।